हजुर नमस्कार, हजुर नमस्कार। नपुग्ला, एक्सपेक्ट गर्न त पाइयो नि। उही सर्वोत्तमको लिटो।
नमस्कार।
3500 4000मा किता खाएका हुन्, अब 1000 रुपियाँ।
नमस्कार।
साउट आउट दाइ, साउट आउट दिनु न दाइ।
के दिनु अरे?
Shout out.
चाउ चाउ।
Shout out, shout out.
त्यो भनेको के हो?
साउट आउट भन्नु दाइ, साउट।
त्यो भनेको के हो?
ओ भन्ने के, ल युवराज भाइ आयो।
मेरो नाम लिनु भनेको के, मेरो नाम चाहिँ लिनु भन्न खोजेको क्या। साउट आउट भनेको ल यो भाइलाई साउट आउट छ है भनेर यसरी त युट्युबरहरूले दिन्छ नि अलिकति ठुल्ठुलो उयो तपाईँको।
साउट आउट भनेको ओ ल युवराज भाइ आयो, welcome welcome भनेर बोलाउने के, मान्छेलाई उक्साउने भिडलाई।
सर नमस्कार।
अब त तिमी जेनजी, अब के के भन्छौ, के के भन्छौ?
हेलो हेलो। भन्छ नि त भाइहरूले भन्छन्। दाजु नमस्कार, के छ खबर?
नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिकै छ।
धेरै पछि। अनि के अरे, हजुरले भनेको कुरा सुने कि तत्काल भर्खरै आयो म आउन चाहिँ, तर हजुरले भनेको कुरा असम्भव चाहिँ होइन नि त, तत्काल सम्भव नहोला, तर यो चाहिँ पोसिबल छ। म चाहिँ तपाईँ एग्री छु।
पोसिबल छ। होइन, इम्पोसिबल भन्ने त केही पनि छैन नि। तपाईँको 50,000 युएनएल पुग्छ भनेर कसले सोचेको थियो र?
थिएन नि, हो त।
बिएनडी 13,000 हुँदाखेरि बिएनएल कहाँ थियो र? अनि बिएनएलले बिएनडीलाई जितेको होइन र? उदाहरणहरू के यो कुरा अर्कै कुरा हो क्या, जे पनि हुन्छ क्या।
पर्सेन्टको छिनो फानो,
हजुर
15%, 15%को छिनो फानो के भयो?
होइन, केही नि फरक पर्दैन, त्यो थिएन फानो किन चाहियो र? त्यो लागु हुन्छ, सामान्य हो नि।
यो भनेको सामान्य हो जस्तो लाग्छ मलाई चाहिँ। सामान्य हो, इन्टरनेसनल जाने हो भने।
5%को कुरा त हो नि, कति राम्रो भएको छ भन्नु त। तपाईँलाई 2% मुनि,
तपाईँ हामी त्यही त तपाईँ हामी
2% मुनि किन्न पाइन्थ्यो होइन, अब 5% मुनि किन्न पाइयो।
हो,
किन्नै सस्तो किनेपछि त अनि त्यही स्क्रिप्ट 15% राइज भइदियो भने त 5% सस्तो यता किन्नुभयो, 15% सस्तो के अरे महँगोमा बेच्न पाउनुभयो त 20% एकैचोटि खानु, तपाईँ 10%को लिमिटै भएन नि, जम्मा 20% कमाउनु भयो, कमाउँदा नि
त्यही त त्यही त।
अब तपाईँलाई 15% माथि किन्नु छ भने पहिला 10% किन्दाखेरि मान्छे किन्ने सेलरै हुँदैन थियो।
कमाउनु भयो।
15% माथि बेसी किन्ने कोही त किन्न त पाइन्छ,
ए त्यही भन त,
एक्ज्याक्टली, जनार्दन सरले भनेको कुरा हो त। म चाहिँ पूर्ण समर्थन, पुरै समर्थन छु, किन भन्दा परिवर्तन,
किन्नै पाइँदैन थियो नि, किन्छु भन्दा पनि पाइँदैन थियो कि।
यो भनेको एउटा परिवर्तन हो, परिवर्तनलाई स्वीकार गर्नुपर्छ। यसमा चाहिँ हामी लगानीकर्ता आफै सजग हुनुपर्छ। यो राम्रो नराम्रो
होइन सजग हुने नहुने भन्दा पनि
भन्दा बन्दुक राखेको छ र कन्सर्टमा छैन नि,
यो त ग्रेट
छैन।
किन्नु मलाई किन्नु, नभए नकिन्ने, घर लाग।
अपर्च्युनिटी पनि त हो नि, अपर्च्युनिटी हो नि।
एकदम हो त, हो त, हो त,
अपर्च्युनिटीलाई चिन्न नसक्नु त त्यो गल्ती हो।
हो नि।
इन्टरडे अर्कै कुरा हो, इन्टरडे क्वाइट रिस्की, यो त
घट्यो भने पनि फाइदा हो होइन, बढ्यो भने पनि फाइदा हो। घट्यो भने किन्नुमा फाइदा, बढ्यो भने बेच्नलाई फाइदा।
हो नि, बेच्नलाई फाइदा। टु वे पोजिटिभ छ, यहाँ भ्रमको खेती गरेर बसिरहेछन् मान्छे, नबुझेको कुरो क्या, नबुझ्न त पाइयो नि। अब मैले यसो हेर्छु क्या, युएनएल 2 लाख पुग्छ जस्तो लाग्छ, अनि पुग्छ जस्तो लाग्छ भन्दैमा त म किन्न त गएको छैन नि, किन्नु बेच्नु भने होइन क्या, पुग्न सक्छ पर्खी त 2 लाख, टेन्सन नलिनुहोस्। मार्केटको इन्डेक्स चाहिँ 14,556 पुग्छ भनेर मैले चाहिँ इन्डिकेटरले देखाएको छ, भोलि नै पुग्छ भने हो र। सुशासन आयो, ग्रे लिस्टबाट ग्रिन लिस्टमा गयो होइन, अनि सरकारले नीतिगत संरचना राम्रो परिवर्तन गर्यो, अनि बजेट पनि त्यही अनुसारले आयो, उद्योग कल कारखाना पनि त्यही अनुसारले उत्पादनमूलक कल कारखाना आयो, अनि सेभेनले चाहिँ तपाईँको चाहिँ एकदमै राम्रो पारदर्शी हिसाबको चाहिँ अध्यक्ष पायो, अनि 18 रुपियाँ नेटवर्थ भएको कम्पनीलाई म्यानिपुलेट गरेर 105 देखाएर लिस्टिङ गरे कि 105 भएकै रियलमै हो भन्ने कम्पनीलाई चाहिँ लिस्टिङ गरायो त त्यसले पनि त तय गर्ला नि त। सुशासन त्यहाँभित्र पनि अहिलेसम्म त खुरापाती नै खेल खेल्या हो, झेल्ला हो। नयाँ गतिमा कुन गतिमा जान्छ भनेर चाहिँ तपाईँले जेठ 15 गतेको बजेट भाषणमा चाहिँ अलिकति त्यहाँ चाहिँ क्लु पाउनुहुन्छ क्या। विज्ञहरूले दिएको सुझावलाई कसरी म्यानेज गरिन्छ त्यो 3 घन्टाको भाषणमा।
लगानी कहाँ गयो, त्यसको सर्ट टर्म प्रतिफल के, लङ टर्म परियोजनाहरू कस्ता छन्, जेनजी युग आएको हो कि होइन, अझै पनि हाम्रो सोचमा परिवर्तन भएको छ कि छैन, हामी कहाँ छौँ भनेर यथार्थ चित्रण त्यति बेला देखिन्छ नि। किन आत्तिनु पर्यो अहिले?
जेन जेनजी युग मजाले आएको। तपाईँ अहिले सरकारी कार्यालयमा जानुहोस्, मालपोतमा जानुहोस्, यातायातमा जानुहोस्।
त्यसले मात्रै नभनौँ न, त्यसले मात्रै मजाले आएको भनेर त्यो अहिलेलाई त्यो
होइन, यो केही न केही त हुँदैछ त। कति राम्रो छ कि कति फरक छ हेर्नुहोस् त।
होइन। बिहानले दिनलाई कस्तो हुन्छ भनेर त बुझाउँछ होइन, तर कहिलेकाहीँ एक्कासी अनकन्टार अन्धमुष्ट कहाँबाट कहाँबाट चाहिँ त्यो प्रिडिक्सनै नगरेको हावाहुरी, तपाईँको चाहिँ त्यो 12 जिल्लामा चाहिँ सुनामी आए जस्तै एउटा चाहिँ त्यो भुमरी आएर 22 टन लोड गरेको त्यो गहुँ लोड गरेको ट्रकै उडाइदियो, घरै उडाइदियो। त्यो भुमरी आउन सक्छ? आउन सक्दैन। भयो 72 सालमा भुइँचालो आउँछ भनेर कसले सोचेको थियो र? 90 सालको भन्दा भयङ्कर आयो त। हो, जे पनि हुनसक्छ, तर पनि मर्निङ रेज भन्दै गर्दाखेरि सुशासनकै केही पाइलाहरू, स्टेपहरू चालिएका छन्। यो चाहिँ एउटा चाहिँ ए हामी 5 वर्षसम्म यसरी हिँड्दैछौँ है भनेर भन्दै गर्दा यो गति, यो तय गरेको यात्रा कछुवाको गतिमा गएको छ, यसो पछाडि फर्केर हेरेको खरायो त के अरे खरायोको गतिमा गएको छ, यसो पछाडि फर्केर हेरेको त्यो कछुवा त कहाँ रहेछ कहाँ रहेछ, एक निन्द्रा सुत्छु भन्दाखेरि चाहिँ त्यो कछुवाले चाहिँ बाजी मारे जस्तो नहोस् भन्न मात्रै खोज्नका लागि अब नीतिगत परिवर्तन, सुशासनका लागि चाहिने आवश्यक ती बिम्बहरू हुन्छन् कि बिम्ब, ती बिम्बहरू चाहिँ ती डिम्बबाट निस्किन्छन्। ती डिम्ब भनेको लगानी राज्यले कहाँ गर्यो, राज्यको लगानीको सोच के हो, खोज के हो, रिसर्चबाट जेनजीहरूले निकालेको पिएचडी गरेका 29जना चाहिँ तपाईँको चाहिँ डक्टरहरू चाहिँ तपाईँको चाहिँ पार्लियामेन्टमा छन्। तर म पार्लियामेन्टको शून्य समयबाट चाहिँ म सेटिस्फाई छैन अझै पनि। त्यही भएर I need to wait for that moment which could effect to the directly on the people, to the people. Budget भाषण त मैले कुर्ने नै हो, लगानी गरेको छु, किन्दैछु, 5% तल पाउँदैछु, कति खुसी भएको छु। राख्न त पाएँ नि, दिए खानी दिए खानी भनेर राख्न पाएको होइन। You have a multiple opportunity over there, you need to act properly भनेर गाइडलाइन्स दिँदाखेरि हात्या हात्या फुस्सा होइन, कुनै कुनै तपाईँले 5% मुनि पनि पाउन सक्नुहुन्छ। तपाईँलाई त्यो अपर्च्युनिटी 5% माथि प्रि ओपन सेसनमै त्यो 15 मिनटभित्र नै 5% माथि, 2% मात्रै फाइदा खाएर बेच्छु होइन, 5% माथि बेच्न पाउनुहुन्छ। कसैले गएर तपाईँको 10 किता त खाइदिनु सक्छ नि, 1000 किता त खाइदिनु सक्छ नि। होइन यो कम्पनी त बढ्ने नै हो, 10,000 किता राख्नु भएको थियो, झ्याप्पै खाइदियो त। तर तपाईँले प्रि ओपन सेसनमै 5% प्रफिट बुक गर्न त पाउनुभयो नि, त्यसमा नराम्रो के छ? हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तो कुरो होइन यो, राम्रो भइरहेछ त, लगानी गर्दाको हितमै आएको कुरा हो। यो 15 मिनट आएको जस्तो होइन, अन्तिम मिनट अन्तिम आवरको 15 मिनट होइन, बढे पनि घट्ने घटे पनि घट्ने त्यो होइन। अहिले बढ्दा बढेकै हुन्छ, घट्दा घटेकै हुन्छ। That is the crystal clear. We need to think seriously. क्या यो कसले के भन्छ, will डाम्नरले आएर के भन्यो भन्ने कुरामा भ्रममा नपर्नुहोस्। It could be nice for myself, yes it is good good good. मैले अपर्च्युनिटी प्राप्त गरेको छु त, अनि म किन डराउनु? मलाई किन्न पर्ने भए 5% तलसम्म किन्न पाउँछु। ए दिँदै दिँदैनन् भने उडी उडी चुप्पा 5% माथि पनि होइन, 6% माथि गएर किन्छु नि। त्यही भएर भन्छ उडी उडी चुप्पा। Where is the opportunity? Might it rise? Yes, लाग्यो भने 5% होइन 10% माथि सर्किटमा गएर पनि तपाईँले किन्नुहुन्छ नि, 15% माथि गएर किन्नुहुन्छ तपाईँले, हेर्नुहोस्।
त अनि 13% 14% माथि नै किन्न पाइयो।
हो, बढ्छ भन्ने लाग्छ भने किन नकिन्ने?
होइन त, हो त।
कस्तो कुरा गर्नुहुन्छ, के फरक पर्छ? यी मान्छेले चाहिँ ढ्याङ्ग्रो ठोकेर चाहिँ तर्साएर लगेट्ने हो र तपाईँ हामीलाई? आउँछ पेनिक आउँछ नि,
10%मा किन्ने मन थियो, 10%मा सर्किट आइसक्यो, मैले किन्न पाएन भन्नु त पाइएन नि।
परेन नि।
अब हुइलाई त्यही हो तपाईँको, अब माइक्रो फाइनेन्सहरू मर्ज जाँदाखेरि अलिक नराम्रो चाहिँ त्यतातिर हुन्छ।
4%
ए त्यता फोकटिया कुरा नगर मसँग। तिमी बच्चै छौ, तिमीभन्दा जेन्जी म छु। त्यहाँ हेर, तिमी 18 वर्षको, म 16 वर्षको।
हजुर दाइ, त्यो त त्यसमा त दाइ, त्यसमा त कुरै नगर्दा नि हुन्छ त्यसमा त दाइ।
होइन होइन, सुन न, तिमी 18 वर्षको, म 16 वर्षको। नाबालक मान्छेलाई म्यानिपुलेट गर्ने?
हजुर, त्यही त।
त्यहाँ अनुहार हेरेको छौ मेरो?
अँ, हजुर, 16 वर्ष हो दाइ।
त्यहाँ हेर न फोटोमा कति वर्ष भन्छ, जुङ्गाको रेखी त बसेको छैन कि कति वर्ष जस्तो लाग्यो? कहाँ पुग्यो 16 वर्ष भन्दा भन्दै चिप्लिसकेको छु केटो।
अब एकै दिनमा 30% कमाउने भयो भने त साथीहरूले।
अँ हो हो, त्यो पनि सम्भावना भयो नि त। हेर्नु त कस्ता राम्रो राम्रो सम्भावना, सम्भावना हेर्नु छैन होइन, बेच्नुहोस् न, के फरक पर्छ र, घटाउनुहोस् न। 5% तल हामी बसिदिन्छौँ नि, 2%मा बस्छौँ, 5%मा बस्छौँ।
फरक पर्दैन, केही फरक पर्दैन। अनि 30%लाई ठेल्ने फेरि।
ठिक छ त, त्यो त के गर्नुपर्छ हामीलाई थाहा छ नि। -15मा नि खाइन्छ, +15मा दिइन्छ, माइनस प्लस गर्दा फेरि माइनस प्लस माइनस हुन्छ भने यहाँ त माइनस प्लस गर्दा फेरि 30% पो आउने भयो त एकै दिनमा।
प्लस हुने भयो, प्लस हुने, minus plus plus प्लस हुने भयो यहाँ।
minus plus plus हुने भयो यार। यो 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 त बडा गजब सिद्धान्त निक्लिने भयो नेपालको सेयर बजारमा। हेट, म सकिन्छु कि क्या हो? भयो, म म्युट गरेँ।
अलिकति दुख्ने भयो गुरु, अब
हजुर।
दुख्ने भयो।
मैले हिसाब गर्दै गएँ, बुझाउँदै गएँ, बुझ्दै गएँ, जति बुझ्यो त्यति गाह्रो हुन्थ्यो, मलाई पऱ्यो साह्रो। म सकिने भएँ क्या हो? म त नेगेटिभ सर्किटमा किन्ने, पोजिटिभ सर्किटमा रात 105 अङ्क जाँदाखेरि किन्ने मान्छे यार, यस्तो कोलाट्रोल हालेको, आमामामामामा, एक रुपियाँ बाँकी थिएन त्यो दिन।
हो, 105मा त म 105मा त मैले पनि भ्याएको गुरु अलिअलि।
हैट, पुरै बटम पिकिङ। हैट, झ्याम्म प्रफिट बुक हान्ने।
मान्छेहरू तर्से। अँ गुरु,
हजुर।
तल तल माथि 15% भन्ने कुरोले मान्छे तर्सेछ नि कि हो।
खै खै के
सातो पुत्लो, सातो पुत्लो गएको छ त, कुरै मान्छेले कुरै सुन्न सक्दैन त, कुरै गर्दैन त।
होइन, धामी झाँक्री नै लाउनु पर्ने भए, अब धामी पनि
भ्याउन सक्नु पर्यो।
ओली सर,
आफै, झाँक्री पनि आफै बन्न पर्ने भएको छ। ठिक छ, ठिक छ, होइन यस्तो हुनपर्छ, अनि बल्ल पो हामीले कमाइन्छ त।
म ठिक छ त ओली सर, मेरो एउटा जिज्ञासा।
अँ होइन त।
अँ हो त, ठिक छ।
अँ
अब यो अलिकति हेपिएको सेक्टर नन लाइफ परेको छ जस्तो लाग्छ, तपाईँको के के छ धारणा?
नन लाइफ हेपिएको होइन, स्क्रिप्ट हेपिएको। स्क्रिप्टको नाम भन्नुहोस्, कुन चाहिँ स्क्रिप्ट हेपिएर चाहिँ हेरिहाल्ने।
होइन होइन, समग्र इन्डेक्सै अलिकति त्यस्तै छ, किन भन्दा रिपोर्ट यताउता।
होइन, तपाईँलाई लागेको त्यो कुरा बुझ्नु नि, तपाईँलाई लागेको कुरो बुझ्नु नि।
ए, अहिले किन्ने ठाउँमा हो कि होइन भन्ने कुरा हो।
जेन्जीले भाइ भने मैले हेरेँ, नन लाइफै हेरेँ,
अँ जेनजीले भाइ। अँ, त्यही त, भविष्य के
नन लाइफकै तपाईँको इन्डेक्स हेरेको।
ल, आगामी आगामी बुलमा नन लाइफका प्रत्येक स्टकहरूलाई चाहिँ कतिमा बेच्न सकिएला त?
प्रत्येक स्क्रिप्टलाई एउटै मूल्य हुँदैन, फरक फरक मूल्य हुन्छ होइन। अब तपाईँको युएआइएललाई र प्रिनलाई अनि एसपिआइएल र तपाईँको त्यो अर्कोलाई चाहिँ एउटै त्यो उसमा त्यो के भन्छ मकै भुट्ने हाँडीमा हाल्न मिल्दैन। कुरो बुझ्नु नि, कुनै कुनै फुल फुल्छन्, कुनै कुनै चाहिँ त्यो उ नै हुन्छन् क्या, ठेटना नै हुन्छन् मकैका। त्यस कारणले तपाईँले प्रश्न
ल, एउटा मात्रै, अब यो चाहिँ बाइसेलको रिकमेन्डेसन चाहिँ होइन, तर पनि तपाईँले प्रिन्टको नाम लिइहाल्नुभयो, प्रिन्ट बुलमा कति जाला सम्भावित?
म त्यो भन्दैछु, त्यो म भन्दैछु। तर तपाईँले सोधेको कुरा चाहिँ पहिला नन लाइफकै कुरा गर्नुभएको थियो होइन।
ओके।
नन लाइफ मेरो नजरमा अहिले मैले स्क्रिनमै हेरिरहेको छु होइन, इन्डेक्स नै हेरेको हो। ल, यदि मैले चाहिँ स्पष्ट भाषामा के भन्छु भने यसले ग्याप अप फिल गरिकन त्योभन्दा पनि तल आइसकेको छ है। देखाएको कुरो बोल्नुपर्छ, मनकै कुरा खोल्नुपर्छ। It could be nice place. अब अहिले नन लाइफ हुने मान्छेले चाहिँ डराउन पर्दैन, यति चाहिँ क्रिस्टल क्लियर कुरो म भनिदिन्छु है। अब प्रिन्टमा जाउँ। जेन्जीले भनेको है, जेन्जीले स्ट्रङ नन लाइफको इन्डेक्स किन्न मिल्दैन, किन्न मिल्ने भयो भने मैले भोलि किन्थेँ, नन लाइफ भन्ने इन्डेक्स चाहिँ किन्थेँ।
इन्डेक्स चाहिँ किन्ने ठाउँमा छ। कम्पनी के छ अब प्रिन्टमा जाउँ, PRIN है। अब प्रिन्टकै कुरा गरौँ, केही फरक पर्दैन जुनसुकै। यो चाहिँ कतिसम्म जाला, कतिसम्म जाला भन्नुभयो नि तपाईँले? खोइ प्रश्न सोध्ने मान्छे नै हराउनु भयो।
तर हो, होइन होइन, जिउँदैछु त।
हजुर,
यस्तो हो अब।
ए जिउँदैछु, ल पर्खनुहोस्।
जिउँदैछु कति अब भन्ने कुरा हो, यसको चाहिँ डिटेलमा बताउनुहोस् त ल, तपाईँलाई चासो लाग्दो रहेछ।
ल ल ल ल ल, म पुरै पुरै डिटेलमा भनिदिन्छु है, पुरै डिटेलमा भनिदिन्छु। अब भनेपछि अब यसलाई जेन्जी पाराले हेर्न पऱ्यो होइन त, मलाई एक मिनट हेर्नु पऱ्यो है।
ओके Okay, sure sure.
ल म जेन्जी पाराले हेर्छु अब यसलाई होइन। के हामीसँग फुर्सदै फुर्सद, टाइमै टाइम होइन, इन्डिकेटर नलाइकन।
24 घन्टा, 24 घन्टा free.
A will power 24 hour, नामै त will power 24 hour.
हो त, हो त, हो।
त्यसमा त नो डाउट नि। अब यसलाई हेर्ने भनेपछि त राम्ररी हेर्न पर्यो। ल राम्ररी नै हेर्ने होइन, पुरा पुरा म्याग्नेट लगाएर हेर्ने के, त्यो दायाँ बायाँ म्याग्नेट पनि त्यो तपाईँको चाहिँ चाइनाबाट ल्याएको रियर अर्थ मेटलबाट के, बुझ्नुभयो नि?
हो नि।
Rare earth metal,
Andhra भुँडी, आन्ध्रा भुँडी केलाएर हेर्नु पऱ्यो नि।
rare earth metal सिधै डाइरेक्टै कुरा सिधै गयो नि त्यति भनेपछि त।
हो। हो त।
Rare earth metal.
Nepali भाषा, Nepali भाषामा आन्ध्रा भुँडी केलाएर हेर्ने। हो त।
अब यसलाई पर्खनुहोस् है, यसलाई पर्खनु है एकदमै। अब फ्रन्ट गियरमा पनि हान्नै पर्यो होइन, अनि रियर गियर पनि हान्न पर्यो होइन त। ल ल उल्टो सुल्टो सबैतिरबाट हेर्ने भनेपछि, उल्टो सुल्टो सबैबाट हेर्ने भनेपछि यसको अहिलेको टार्गेट भनेको 1350 फर्स्ट, बुझ्नुभयो नि? हेलो,
एकदम एकदम एकदम।
अनि त्यो होइन, त्यतिले पुगेन मलाई, त्यतिले पुगेन भन्नुहुन्छ भने यो चाहिँ जान सक्ने, अब यो जेन्जी युगमा यसको जान सक्ने अन्तिम मूल्य भनेको चाहिँ, अन्तिम मूल्य भन्न त नमिल्ने है, तर पनि यदि बजार साँच्चीकै बुलमा गयो भने अब यो ठाउँमा किन्ने मान्छेले यसलाई चाहिँ तपाईँको चाहिँ 3333 मजाले देख्नुहुन्छ।
उम्,
ल बुलको टपमा
उम्, उम्,
होइन। अब म थोरै दिने त कि म बोल्दै बोल्दिनँ होइन, होइन त्यस्तो भन्न खोजे होइन, मलाई एकदम नजिकको दिनु न भनेर भन्नुभयो भने 860 हेर्नुहोस्, तलकै हेर्नुहुन्छ भने
हुनसक्छ। यो त भर्खर एक दुई महिनाको लागि कुरा हो यो।
होइन।
अहिले तपाईँले
सुन्नु न, मैले अब तुरुन्तै चाहियो भनेर भन्नुभयो भने त तातै खाउँ चल्दै मरौँ भन्नेलाई त्यो पनि त भनिदिनु पऱ्यो नि, के भने डाम्नु के भने भनेर सोध्नुभयो भने 860 भने के।
दुई वर्ष कम्तीमा चाहिँ 2 वर्ष पछाडि चाहिँ मैले पनि देखाएको छु यसलाई 2500।
2 वर्ष 3 वर्ष म जान्दिनँ, बुलको टपमा यो 3333 देख्नुहुन्छ, कुरा त्यति हो।
मूल भोलि पर्सि नै आउन सक्छ होइन, हो 2500 माथि त मैले पनि देखेको
कहिले आउँछ त्यो मलाई थाहा छैन। For long term, for long term यो प्राइसमा किन्ने मान्छेले यदि साँच्चीकै यो सेयर बजारमा बुल आयो, सुशासन आयो होइन, अनि अब देश नै ग्रिन जोनमा, अहिले ग्रे जोनमा छ, यदि ग्रिन जोनमा गयो भने यसको पुग्न सक्ने टार्गेट चाहिँ कति हो भनेर सोध्नुहुन्छ भने 3333 भनेर सम्झिनुहोस् है।
हो। 2500 माथि त मैले पनि देखेको।
त्यसपछि प्रफिट बुक गर्दा पनि हुन्छ। होइन मलाई होइन त्यत्रो चाहिएन, त्यो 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 कहाँ हो कहाँ हो त्यो चन्द्रमा भनेर भन्नुहुन्छ भने 860 हेर्नुहोस्। अब छुट्ने टुट्ने अब त्यो तपाईँको कुरा, त्यति देखिन्छ। सजिलो तरिकाले सिकाइदिनु पऱ्यो नि, होइन त? के मिलेन कुरो? मैले इन्डिकेटर लगाएर हेरेँ हो है, म यसलाई
मजाले मिल्यो, गजब लागेको छ, गजब लागेको छ। उनी सरको कुरा नै
स्क्रिनसटै राख्नु पऱ्यो।
एकदम।
3333 बोलेको छ नि त यहाँ त। ल यसलाई स्क्रिनसट झ्याममा हानियो।
हो त, हो त।
ल 3333, ल स्क्रिनसट बनिसक्यो।
हो।
आजको तिथिमिति सबै आउँछ, 6:50 पनि आउँछ।
ओके। सबै आउँछ। हो। त्यो दिन हामी पाइन्छ।
चाहिन्छ भने पाइन्छ, चाहिन्छ भने वाट्सएपमा पाइन्छ।
होइन।
9769 9769 होइन, त्यसपछि तिनवटा फाइन, त्यसपछि तिनवटा थ्री, त्यसपछि सबै फ्री।
हो। अलरेडी छौँ हामी।
हजुर
तपाईँ हामी त अलरेडी छौँ, अब भाइ साथीलाई जानकारी दिँदा हुन्छ।
होइन, चाइनीलाई दिएको 9769, त्यसपछि तिनवटा फाइन, त्यसपछि तिनवटा थ्री, त्यसपछि सबै फ्री।
ए।
मेरो मोबाइल नम्बर चाहिँ वाट्सएप नम्बर त्यही हो, फोन उठ्दैन यो नम्बरमा।
हो त। हो।
अब यो लगभग लगभग त्यहाँ त्यो लगभग कति भने more than 2000 people are यो यस्तै माग्नुहुन्छ क्या। तपाईँले के आधार भन्नुहुन्छ, ल आधार यही हो भनेर मैले स्क्रिनसट हानेको कारण मेरो बानी परेको छ क्या। मैले हेरेपछि हेऱ्यो अनि सट्ट पठाइदिने हो। ल यो प्रिन्टको कुरा गरेँ है हामीले। ल ए कुनको कुरो हो भन्नुभयो, ल प्रिन्टको कुरा गरेँ है अब यो। ल डाम्ना डाम्ना देखिस् स्वर सुन्दा 50 कटेको हो, म 50 होइन, 18 दुना 36 दुना 72को हो। त्यो त तपाईँलाई किन होइन। अब यो कुरै कुरामा कुरो कुरो चल्यो होइन। आखिर कसका लागि ल्यायो, के लेख्या यो, को हो लेख्ने, हाम्रा लागि ल्याएको नि। यहाँ लेख्न मन लाग्यो क्या, हाम्रा लागि ल्याएको, हाम्रा लागि राम्राका लागि, राम्राका लागि। ल ल यो सेभ हुन्छ त, भयो। आखिर कसका लागि ल्यायो 15% भन्ने त टपिङ र हाम्रा लागि राम्राका लागि भनेर लेखिदिएँ मैले उत्तर चाहिँ। डाम्नाहरू बुझ्दैनन् हो नि। ल कुरो त्यही हो।
सन्जु दाई पनि आएर साइडमा बसिरहनु भएको रहेछ त। दाजु नमस्कार है।
ए यसो यसो यो सन्जु बाबाले त लेख्या त्यो कसका लागि ल्यायो भनेर,
ए होइन, बोल्दा भइगयो त, किन लेख्नु पर्यो र, बोल्दा भइगयो त।
त्यो म बुझिहाल्छु नि। अँ अब फेरि यो प्रिन्टको कुरो अझै सकिया छैन नि त। छेउरो टुप्पो मात्रै भनेर, छेउरो टुप्पोमा मात्रै भनेर नहुने होला है।
हजुर हजुर। त्यो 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 तपाईँ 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 भविष्यवाणी गरेर नै तपाईँले 33 33 देख्नु भएको हो त्यो। त्यसमा चाहिँ म चाहिँ सहमत भएँ, किन भन्दा अब किन भयो भन्ने कुरा चाहिँ अलग पाटो भयो। मैले पनि केही अध्ययन अनुसन्धान गरेँ होला होइन।
अँ अनि बिच बिचको पनि दिन पर्ने होला नि त।
अब त्यो बिच बिचको दिनुहोस् न त ल, बाँकी भएको तपाईँको मुखबाट सुन्दा धेरै राम्रो सुनिन्छ।
1313 पनि हो है एउटा पोइन्ट, बुझ्नुभयो नि। 1313लाई पनि राम्ररी हेर्नु होला, त्यहाँ एकदमै स्ट्रङ त्यो रेसिस्ट लेभल छ, त्यसलाई ब्रेकआउट गर्नुपर्छ।
हो।
अनि त्यसपछि अर्को लेभल हेर्नुहोस्, त्योभन्दा माथि 1313लाई ब्रेकआउट गर्यो भने 2121 हेर्नुहोस्, भनिदिँदै जानु पऱ्यो नि।
के को प्रिन्टको?
अँ अँ कुरा बुझ्नुभयो नि। तल्लो त मैले भनिदिइहालेँ होइन,
ल ठिक छ।
तल्लो त मैले भनिदिइहालेँ। त्यसलाई तल्लोलाई ब्रेकआउट गर्यो भने 1313 हेर्नुहोस्, 1313लाई ब्रेकआउट गर्यो भने 2121 हेर्नुहोस्। स्टेप स्टेप जान्छ नि, कहाँ त्यतिकै जान्छ भनेर भनेको छ र, त्यो त टप पो भने त। ल यो चल्दैन भनेर नभन्नुहोस्, चल्छ। यो यस्ता यस्ता कम्पनी नचलिकन बोल्नै आउँदैन। राम्रो कम्पनीको कुरा गरे हो। कम्पनी खोक्रो भर्नी धोक्रो भन्थ्यो एउटाले होइन, त्यो होइन, राम्रै कम्पनीको विश्लेषण गरे हो। नन लाइफमा एउटा चाहिँ साह्रै उठ्छ जस्तो लाग्छ, यो पनि कम्पनी चाहिँ राम्रो रहेछ। अब यहाँ 2.35 मिलियन अनि यहाँ 1.23 मिलियन, 1236, यसमा 2353। भनेपछि यहाँ किन्न चाहिँ खतरा किने रहेछ नि यार। ओहो हो, यसमा हेरौँ है, यहाँ किनेका छन् क्या, यहाँ ऊ यो किनेको छ क्या मान्छेहरूले। मेन किनेको एकदमै सोलिड पाराले किनेको चाहिँ यसको चाहिँ अलमोस्ट धेरै साथीहरूसँग यसको वाक चाहिँ कति होला भनेर सोध्नुहुन्छ भने 740 होला। ल धेरै मान्छेको चाहिँ वाक 740 नै देखिन्छ। हो भनेपछि यसमा पनि देखियो, त्यही यसमा पनि देखियो। यसको सरदर रेसियो 700 देखियो। अँ त्यही हो, 730-40तिर। अब मैले हेरेको छैन, उसमा हेरेको होइन है, त्यो त कता कता हेरेको होइन, मैले यहीँ चार्टबाटै हेरेर एनालाइसिस गरेको। किनभने अब यो तल आएको बेलामा चाहिँ भोल्युम छैन क्या। 1,30,000, 1,30,000को नि होइन, यो ठिक छ, त्यही हो 730-40को वाक छ धेरै मान्छेको अहिले त। अब
त्यो त त्यही रेन्जमा खेलिरहेछ अहिले। अनि र मेरो साथीको त्योसँग युएआइएल छ अरे। युएआइएल एकचोटि सोधिदिनु यसो कसैलाई भनेर भन्दै थिएँ। मैले विल गुरु भेट्टाएँ। युएआइएलको बारेमा चाहिँ बताइदिनु पर्यो, मेरो साथीलाई म भनिदिन्छु।
के बताउनु पर्यो, के बताउनु पर्यो यसलाई? तपाईँको साथीलाई के बताउनु पर्यो?
कस्तो छ, के छ, कहाँ पुग्छ, के हो, राइट साइड यो छ।
ए ए ए ए अब भनेपछि उसलाई किन्न बाँकी नै हो।
होइन, उसलाई किन्न बाँकी नै भन्दा पनि किनिसकेका छ।
कति कति 420मा किने हो?
युएआइएल 452 रुपियाँ डब्लुएसिसी वाक छ अरे।
ए 452 छ भने 552मा बेच्ने भनिदिनु न, किन ल्याङल्याङ गर्नु पऱ्यो उसलाई, यी केही पनि हेर्नै पर्दैन।
ए।
ए 100 रुपियाँ त खाने नि है।
म त्यही भनिदिन्छु साथीलाई।
अँ है, कुरो त्यही हो।
ए will गुरु नमस्ते।
नमस्कार।
यो युएआइएलमा मलाई नि फसाएन सन्जु बाबाले।
हो, ए सन्जु बाबाकै हो यो?
सन्जु बाबाले मलाई फसाए।
अँ कहाँ फसाए?
युएआइएलमा।
होइन होइन, कतिमा फसाए भने पैसो दाम चाहिँ कहाँ फसाए भनेको?
दाम त यहाँ हेर्नुपर्छ। फसाए कसरी भने एक दिन मसँग झन्डै झन्डै रु 50 लाख रुपियाँ आफन्तको आयो र के भनेर आयो भने मलाई ब्याङ्कमै राख्ने पैसा हो, अब हजुरले ब्याङ्कको ब्याज दिनु लैजानु भनेर दिए।
अँ ए ठिकै हो त।
लौ भनेर मैले ल्याएर क्लब हाउसमै कुन किनम लोए भनेको सन्जु दाई थिए, युआइएल ठोक्नुहोस् भने ठाउँका ठाउँ ठोकिदिएँ मैले।
ए ए ए ए ए
ठाउँका ठाउँ ठोकिदिएँ लाइभमा भनी भनी।
उम्,
अनि जतिमा किनेको थिएँ त्यतिमा बेचिदिएँ। अब राइट सेयर हाल्न पाउने भएको छु कि।
ठिकै छ त, त्यो चिरिप्प फाइदा।
सन्जु दाईलाई धन्यवाद भनेको के।
अँ त्यो चिरिप्प फाइदा।
होइन, जतिमा किनेको त्यतिमै गयो, राइट सेयर हाल्न पाइयो भने चाहिँ मजा भयो नि त नि।
ए घिउमा खुदो, त्यसलाई भन्छ नि घिउमा खुदो। घिउमा खुदो भएपछि त त्यो अलिक पच्दैन कि, गाह्रो पो पऱ्यो त।
कहिलेकाहीँ त नपस्ने त के हुन्थ्यो र कुरो।
अब घिउमा खुदो भएपछि अनि नपचोस् न त।
त्यही त।
जतिमा किने त्यतिमा बेच, राइट जति जम्मै झ्याम्मा फेरि
अनि
पैसै नतिरी 100 रुपियाँमा आयो, 100 रुपियाँमा आन भने
युएआइएल
10,000 किताबमा त अनि गजब भन।
365% फाइदा भएको रहेछ अहिलेको मूल्यमा।
अनि ए धेरै भएर हिँड्छ, धेरै भएर हिँड्छ, धेरै भएर हिँड्छ, कतै भएर बिचरा।
अहिले 465 हो अहिलेको मूल्य।
अँ अँ अँ
अब मैले 100 रुपियाँ लगानी गर्दाखेरि 365 मात्रै फाइदा हुने रहेछ।
350%
अँ, ठिकै छ।
क्यापिटल गेन ट्याक्स जान्छ नि गुरु त्यहाँ।
अँ, Not bad. Sanju दाईलाई धन्यवाद है। ए सन्जु बा, सुन्ने हो कि होइन?
अँ
हजुर, सुन्दैछु अहिले।
फेरि मलाई कहिले भन्दैन भन्छन् फेरि बुढाले।
त्यो मेलाम्चीमा जाँदाखेरि बुढाले फकाएछन् क्या हो?
पछि हो, अस्ति भर्खर यो त कुरा त धेरै भएन।
ए ए अनि माछा खाँदाखेरि मेलाम्चीको माछा खाँदाखेरि पऱ्यो कि भनेर कि?
ए त्यति बेला त हाम्रोमा 6 महिना जति इभिनिङ वाक सँगै हुन्थ्यो नि बुढासँग।
उम्, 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 उम्। ल खाइदे कुनै गरेछन् क्लब हाउसमा सङ्गत गर्नाले होइन त?
अँ, ठिकै हो।
हामी बधाई नदिकन बस्न सक्दैनौँ।
हजुरलाई पनि धन्यवाद छ है फेरि। हजुरलाई त विशेष धन्यवाद छ नि फेरि।
भयो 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 भयो, त्यो कुरा नगर्नु है, त्यो कुरा गर्दै नगर्नु है।
त्यो कुरा म होइन, मैले त्यो कुरा बुझिसकेँ, मैले त्यो कुरा गर्दै नगर्नु, भइसक्यो, सिद्धिसक्यो।
अस्ति मेसेज लेखाएको थिएँ नि मैले। बस। मिठो, त्यसमा नि मिठो।
भोलि भोलि मिठो छाप्ने होला त्यसमा, भोलि भोलि होला नि त त्यसमा त।
होइन, त्यसको इतिश्री भइसक्यो।
ए
अँ,
ए ए छिटो मिठो छिटो होइन त।
अँ।
अनि अनि दाजु के धन्यवाद हामीले दिन नपाउने हो तपाईँहरूलाई कुरो के हो?
अँ, गाह्रो छ त्यो, खालि सुकिला सुकिला बोक्नु पर्ने ठाउँ मैला मैला बोकेर भयो नि अनि।
म महिलाको सँग छोडिदियो सर। हेर्नुहोस्, घर कि दुईटी महिलासँग बाहेक, तिनटै महिलासँग बाहेकसँग छैन। आमा, छोरी, छोरीकी आमा अनि छोरी,
ए ए ए ए ए ए ए अँ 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 अँ। खालि मैला मैला खोज्ने, सुकिला सुकिलाको कुरा गरेर बस्यो हामी यहाँ।
तिनटी महिला बाहेक अरूसँग सँग छैन दाइ अहिले।
ल बधाई छ, बधाई छ।
धेरै दिनमा आज हाम्रो विल दाजु टक्क माथि चढेर क्लास दिइरहनु भएको छ, म छुटेँ। यहाँ बिच बाटोमा ठेटी कोचेर बाइक चलाउँदैछु।
के अरे, के अरे?
धेरै दिनपछि तपाईँ माथि आएर यसरी क्लास दिइरहनु भएको छ, सुन्न मैले बोल्न पाएँ।
अँ अँ।
बिच बाटोमै ठेटी कोचेर बाइक चलाउँदै सुन्दै गरिरहेको छु।
तपाईँ टिकटकमा नै आउनुहुन्छ नि, नआउने हो र? एलेक्स सर नै आउनुहुन्छ।
कहिले काहीँ कहिले काहीँ हो त, एकदमै कहिले काहीँ।
एलेक्स सर उहाँ उहाँ भिडियो हेरेर अरेर टाकटुक गरेर के के छ डाउन आएको भनेर पुरा मक्ख परेर होइन, अनि हेरे हेरे अरे अनि निस्किनुहुन्छ।
ल, मैले एउटा एउटा छुस्स मेसेज लेखाएको छु है, यसो फुर्सदमा हेरौँ होला।
हस् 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 हस्।
अनि एलेक्स दाई आज के हो, फोन आएको थियो भन्ने कुरा गर्नुभयो, त्यो बारेमा ग्रुपमा छलफल भयो, त्यो ग्रुपमा म परिनँ हेर्नुहोस्।
ए, खोइ त आज हाम्रो सती सरलाई भन्न पर्ने, खोइ त सती सरै देखिनु भएको छैन।
त्यो मलाई भनिसकेको कुरा सतीश सरलाई भन्न बाँकी भएको हो कि मलाई भनिसकेपछि फर्दर अपडेट आएको?
फर्दर अपडेट हो, नयाँ अपडेट हो।
ल त्यसलाई जानकारी गराउनु होला।
उम्,
म यहाँ स्रोतको खोजीमा छु।
ठिक छ, ठिक छ, नो वरिज।
ल ठिक छ। ल यसो टुच्च रमाइलो गराउँछु गर्छु भनेर मात्रै हो भाइ, बाइकमा छु मैले अहिले बोलिनँ है।
ल, फोकस फोकस।
हस् हस्, फुल फोकस।
मेरो पनि झ्याउलो हान्ने बेला भयो, 4 घन्टा बोलेको, मनको कुरा खोलेको है, कति बोल्नु कति खोल्नु।
दाजु आउनुभएछ, नमस्कार है एलेक्स सर।
नमस्कार नमस्कार।
होइन, एलेक्स सरलाई भने हो, तपाईँसँग त भेट भइसक्यो। उही सरको 4 घन्टा भयो क्लब हाउसमा कि टिकटकमा गरेर?
हजुर।
हजुरको टिकटक प्लस क्लब हाउस 4 घन्टा हो अथवा क्लब हाउसमा मात्रै?
क्लब हाउसमा मात्रै आज, क्लब हाउस।
ए हो र, म ढिलो जोडिया रहेछ नि त।
ए होइन, म यहीँ थिएँ। यो सुरुमै हाम्रो कसले सञ्जीव सरले खोल्नुभएको हो।
उम्, ए यो रुम त एलेक्स सरको रुम हो होइन?
अनि सुरुदेखि नै यहीँ छु। यो हामी सबैको हो।
अँ, हामी सबैको हो, तर पनि यसको जन्मदाता को हो भन्ने कुरा हो।
जन्मदाता अब डिएनए टेस्ट गर्नुपर्छ। डिएनएतिर नजाउँ।
अँ, ठिक छ, ठिक छ, ठिक छ। एनिवे, भोलिको मार्केट के होला त? अलिकति केही राखेर जानुहुन्छ कि अन्तिममा?
होइन, अन्तिमै भयो होइन, म आज रातभरि बोलिदिन्छु।
कसो देख्नुहुन्छ? ए अँ, ठिक छ त, बोलाउँला नि।
म छोड्दै छोड्दिनँ नि यहाँ।
24 घन्टा हो त, हामी त हो त। ठिक छ त।
यहाँ अटी जमार भयो भने म त यहीँ म्युट भए पनि म खाना खाइहाल्छु नि।
हो त, ठिक छ। अँ, एलेक्स सर नमस्कार, हजुर सुन्नु भएन? कता बिजी हुनुहुन्छ जस्तो।
हजुर हजुर, भन्नुहोस्, नमस्ते।
अँ, के छ खबर भनेको?
ए, ठिकै छ हजुर, अहिलेसम्म अब।
इभिनिङ वाक सिद्धो?
होइन, आजकल त्यो इभिनिङलाई मर्निङमा कन्भर्ट गरेको छु।
ए ओके, अँ, ठिक छ, ठिक छ।
इभिनिङलाई मर्निङमा, मर्निङ सोच the day अनि मर्निङ
अँ
अँ, त्यो
स्टार क्यान्डल बन्यो क्या हो कता?
ल।
होइन, यस्तो हो कि अब आजकल अब बिहानमा अलि ठिक हुन्छ, पहिला पहिला अब बिहान अलि ढिलो हुन्थ्यो।
अँ।
त्यही भएर आजकल अब बेलुका गर्मी पनि हुन्छ, पानी पर्छ कहिले, त्यही भएर।
यस्तो भएको क्या, यस्तो भएको। पहिला 36 वर्षसम्म चाहिँ यही बाहरूले चलाएको थिए बुढेसकालमा बेलुका बेलुका हिँड्न मन लाग्ने। अहिले अब अफिस पनि 10 बजीबाट 9 बजी सर्यो होइन। जेनजी युग आयो, अब जेनजी पाराले हिँड्न पऱ्यो नि।
Morning shows the day. त्यही भएको भनिदिएपछि सिद्धियो क्या। म एकछिन अब यो मोबाइल चार्ज पनि हान्नु छ होइन, एकछिन त हुन्छु। यो फिल सर आउनुभयो होइन, उहाँको कुरो के थियो, म एकछिन त हुन्छु, सकिसकेको त छैन म। अब बेलुका बेलुका अब 7 त बजेर रहेछ, धेरै त बजेर हिँड्छ, गफै गर्ने त हो नि, के छ र जिन्दगीमा। आउनुहोस् है, आउनुहोस्, गफ गर्न आउनुहोस् माथि। यो कसैले पनि तान्दैन यहाँ, ह्यान्ड भयो भने हामी तान्छौँ। फिल सरलाई मोड दिनु पर्छ क्या, माथि आएपछि त मोड दिइहाल्ने हो क्या। बन्द भए खोलौँला नि फेरि, उहाँले बन्द गर्नुहुन्न। सिंह आएर बसिसकेपछि नि सिंहले त्यस्तो लाची काम गर्ने कुरै हुँदैन नि। पहिला उहाँ अर्कै नाममा हुनुहुन्थ्यो, मलाई थाहा छ, म चिन्छु उहाँलाई। अहिले नाम चेन्ज गर्नुभएको छ। बोल्नुहुन्न र पो कुरो।
यो फिल सरलाई र उइल सरलाई देखेपछि आफै धामी आफै बक्सी त होइन जस्तो लाग्छ फेरि बेला बेला यो गुरुगान।
होइन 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 है, म होइन है, म होइन है, सिधा कुरा हो, म होइन।
ए, त्यही त। जस तपाईँको पावर उहाँमा पनि छ, अलिअलि जोडिया रहेछ। सिनर्जी के सिनर्जी।
अनि म उहाँले बोलेको चाहिँ थाहा छैन, म्यासेज चाहिँ खुब गर्नुहुन्छ होइन।
अँ, मेसेज चाहिँ तपाईँकै पारामा आउँछ कि, त्यो भएर चाहिँ फिल भयो।
अँ, राम्रो लेख्नुहुन्छ,
हो हो हो।
मैले ख्याल गरेको छु उहाँलाई। ठिकै छ। म त अहिले काममै हो क्या, अफिसमै हो। अनि गफ चुट्दै दिमाग घुट्दै होइन, यस्तै यस्तै चलिरहेको छ। अब छोडेको छैन बजार, एक दिन ट्रेड नगरेको दिन हुँदैन, चाहे घटोस् चाहे बढोस्। अस्ति अस्ति मलाई मान्छे आत्तिको देखेर चाहिँ मलाई डर लाग्यो हो क्या। कतिसम्म भन्न भ्यायो भने 2200 पनि भन्न भ्याएँ क्या, त्यो 320 अङ्क झरेको दिन।
Will गरौँ, will गरौँ।
303वटा सेन्चुरी गएपछि मान्छे डराएको देख्दा फेरि म दङ खाएको।
विल गरौँ।
हजुर।
अब भोलिदेखि 15% सर्किटको जुन नयाँ व्यवस्था छ, अब भोलिदेखि मार्केटको ट्रेन्ड कस्तो होला तपाईँको?
मार्केट बढ्छ,
अँ,
मार्केट बढ्छ।
पुरा स्विङ खेलाउने हो कि पिङ खेला जस्तै तलदेखि माथि आकाश पाताल धरती
अँ, त्यो त खेलिने हो। त्यो ट्रेडर्सको लागि अलिकति बढी तपाईँको चाहिँ टर्नओभर बढी आओस् भनेर देखाउनको लागि हो क्या।
दैनिक। त्यो भएपछि त तपाईँको ऊ पनि भयो नि त, सरकारलाई राजस्व पनि आउने भयो धेरै किनबेच भयो भने।
अँ होइन, ठिक छ, ठिक छ। हामीले पनि कमाउनेले पनि कमाउनु पाइयो नि। सर्किटमा बेचिन्थ्यो, 15% खान पाइयो त्यही दिन, हेर्नु त।
पाइयो पाइयो। 15% तल किन्ने, 15% माथि बेच्ने, त्यही तिस पर्सेन्ट 30% अनि के चाहियो त्यसपछि?
ए जेन्जी स्टार भएन। यो मान्छेलाई के लाग्यो भने नबुझेर जुन त्यो पहिला 15 मिनटको अप्सन ल्याएको थियो नि एकचोटि, बढे पनि घट्ने, घटे पनि घट्ने,
उम्, हजुर। अँ,
त्यही हो भनेर भन्ने सोचाइ परेको छ। त्यो होइन, त्यसको ठ्याक्कै नेगेटिभ इम्प्याक्ट पर्छ यसमा।
अनि यस्तो छ क्या तपाईँको 5% प्रि ओपनिङमा 5% बढेर गयो भने चाहिँ त फेरि त्यो क्यान्डल त तपाईँको ग्याप फिल गर्न फेरि आएको आयो गरेपछि त मार्केट कसरी हुन्छ?
होइन, एउटा कम्पनीमा हुने कुरा हो नि त्यो त, इन्डेक्समा हुने कुरो होइन नि त। इन्डेक्समा त 5%ले काम गर्ने हो होइन।
उम्,
तपाईँले 5% सुन्नुहोस्, 5% तल किन पाउनुभयो?
इन्ट्रा मेरो पनि विचार भोलिको लागि अब यो चाहिँ फिक्स चाहिँ होइन, आफूलाई लागेको कुरा बोल्न पाइन्छ है।
अँ पाइन्छ।
इन्ट्राडेमा चाहिँ ऱ्याफ्टिङ खेल्छ बजार र अन्तिम बन्द हुने चरणमा कम्तीमा 80-83 पोइन्ट प्लस भएर बजार भोलि बन्द हुन्छ कि जस्तो लागिरहेको छ मलाई।
अब मार्केट यस्तै फ्लक्चुएट हुन्छ, एक 150 अङ्क भनेको के एकदम नोमिनल जस्तो हुन्छ क्या अब।
हो, त्यस्तै लागिरहेको छ। 80 प्लसमा बन्द हुन्छ कि भोलि मार्केट, मेरो विचार।
त्यो पनि हुन्छ।
मलाई त्यस्तो लागेको छ। लाग्न पाइयो नि त, नमिल्न सक्छ।
भोलि 80 माइनस भयो भने पनि म गलत रहेछु भन्न सक्छु म। तर मलाई चाहिँ भोलि 80 प्लस हुन्छ मार्केट जस्तो लाग्छ।
हो नि, मिल्नै पर्छ भने सर लाग्यो भने त नि।
क्लोजिङ टाइम हो त।
तर will गुरु, तपाईँले भनेको भरि लाग्दो रहेछ है। तपाईँले आएर एकचोटि हाउसमा एकेजेसिएल किन्नु है 296को, 196तिर, अनि 200भन्दा तल गयो भने चाहिँ फाल्दैन भनेर भन्नुभयो। कस्तो मजाले बढ्यो कि मैले त त्यो सुनेपछि मैले पनि उठाएँ। राम्रै, त्यसको लागि धन्यवाद छ है तपाईँलाई।
त्यसमा 181बाट हेरेको होइन मैले,
हजुर।
187मा गएर किनेँ क्या मैले।
मैले पनि 198 किन एक सय तपाईँले आएर भन्नु 198 हेर्नुहोस्, 210भन्दा तल गयो भने फालिदिनु होला, माथि गयो भने चाहिँ जान्छ भन्नुभएको थियो।
अनि 240मा हेरेँ फेरि,
उम्,
त्यो रेसिस्ट लेभल एकदम खतरा थियो। त्यसलाई त क्वापै खाइदियो त, क्वापै क्या।
हो। ठ्याक्क म तपाईँले भन्नुभयो, मैले त छिटै एक्जिट भइहालेँ, 20-25 रुपियाँ भयो अनि भयो यति भए पुग्ने।
अनि 243मा फेरि गएर हाने।
उम्,
अनि मैले कति 368मा एक लट फालेँ। एक लट चाहिँ एक दिन तर्सायो मलाई, अनि त्यो चाहिँ 347मा फालेँ।
म एक दिन त्यो नेगेटिभ नेगेटिभ त्यो उसले 20 सालले नेगेटिभ न्युज फालिदियो नि त।
उम्।
यो कम्पनी एकदम खराब छ, प्रमोटरहरूले आफ्नो सेयर उच गरेर बाहिर निस्किँदैछन् भनिदिएपछि मैले त 25 रुपियाँ खाएर फालिहालेँ।
होइन, म त्यहाँ फाल्ने पक्षमा त थिइनँ होइन।
होइन होइन, त्यो हो के हो, एकेजिसिएल भनेको त यो झन्डीमार कम्पनी हो।
अनि कम्पनी गतिलो त कहाँ हो र?
अँ, अनि त्यो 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 न्युज सुन्न साथ त मैले फालिहालेँ।
कम्पनी गतिलो हो भनेर होइन, मैले तपाईँलाई मलाई लाग्यो मैले भने भनेर भन्न खोजेको होइन कि
उम्, उम्,
मैले मुभमेन्ट के देखाएको थिएँ भने हेर्नुहोस्, पहिला जेन्जी चल्यो, एसआई प्यानल, सागर, सेल, अनि त्यो दर्याम दर्याम, बुङ्गो, बन्दीपुर यस्ता यस्ता चले,
हजुर। उम्, धरम धरम। टिटिएल।
टिटिएल यी चलेपछि अब यी कहाँ जान्छन् त भनेर यसो हेरेको, यी झन्डीमारमा गए।
उम्,
तपाईँको 213मा टाउकोले टेकेरै खाने खोला किन भने हो।
हो,
अनि त्यति बेला साह्रै रिसायो मसँग, ए बाबा 213मा तिमीहरूलाई त्यो ऊ खाने खोला महँगो लाग्छ भने शिवश्री एडजस्ट भएको छ,
उम्, हो।
152मा पाएको छ, जति किने नि हुन्छ किन,
उम्,
मैले बोलेकै हो।
अँ, तपाईँले भनेको हो। तपाईँले भनेको माने त मान्छेलाई
अनि यस्तो कम्पनी नि किन्छ भनेर आएर जुत्छन् बा। ए बाबा सबैभन्दा सस्तो हो, 50 रुपियाँ आयो भन भनेर भन्दा पनि मान्छेहरूले किन त किनेको थियो होला नि होइन, भित्रभित्रै मान्छेले पत्याएनन्।
उम्,
अनि होइन त्यो अलि झन्डीमारै भयो कि अलि अलि राम्रो दिनु न भने, अनि इएचपिएल किन नि त भनेर इएचपिएललाई नक्सा कोरेर हेरेको 392भन्दा तल अब त्यो बाई मिस्टेकली 150 200 हजार किताले जाला, तर 392 स्ट्रङ रे त्यो सपोर्ट छ, त्योभन्दा तल जाँदैन, 50 रुपियाँ त सजिलै खाइन्छ भनेको 54तिर पनि बेचे साथीहरूले।
अब यो अब will गुरु, यो अस्तिको जुन यो जेनजी स्टकहरू थियो अब चल्दैनन्, युवाई एसओई प्यानल यस्ता यस्ता टिटिएल छ नि।
हजुर। अब तपाईँलाई ढाँटेर के कुरा गर्नु होइन,
हजुर।
2800मा बेच्ने भनेर 2200मा किने हो। एसआई प्यानल 5000 किता छ मसँग।
ए,
तर म सागर पनि मैले 2000मा किनेको हो,
उम्,
तर मैले सागर चाहिँ चल्छ जस्तो लागेन। त्यसको क्यान्डल स्टिकहरू, त्यसको चाहिँ भोल्युमहरू, त्यसको त्यो अलिकति हेर्दाखेरि अनि मैले 2001मा बेचेँ, 16 रुपियाँ घाटा भयो है।
उम्, उम्,
2000मा किनेर घट्यो बढ्यो।
उम्,
अनि आधार के त 2001मा किन बेचेको त, 2020 पनि जान्थ्यो होला, 2080 पनि जान्थ्यो होला भनेर भन्दाखेरि त्यो तल किन्ने मान्छेले 1800मा किन्ने मान्छेले 1780मा किन्ने मान्छेले त उसलाई त 11-12% आइसक्यो।
उम्,
अनि बजार तपाईँको एउटा कुरा चाहिँ मैले स्टप लस पोइन्ट इन्डेक्सलाई नै 2929 भनेको थिएँ
उम्,
अस्ति पनि, त्योभन्दा अगाडिको कुरो हो त्यो है।
उम्,
तर 2000मा किनेर 2001 पुग्ने बित्तिकै चाहिँ किन बेच्या?
हजुर।
उनीहरूलाई पैसा निकाल्न पऱ्यो क्या।
उम्,
कतिपय कुराहरूमा अब त्यो 10% बढिसकेको अर्को 10% लाग्न
उम्,
त्यो फलामको चुरा भइसक्यो।
उम्,
अनि अब यसमा चाहिँ सम्भावना भन्दा बरु सम्भावनाको खोजीमा जानुपर्छ, पैसा निकाल्न पऱ्यो। त्यो 16 रुपियाँ घाटा खाएर केही पनि हुँदैन भनेर म एक्जिट भएको 80 त पुग्यो।
उम्,
पुगे पनि मैले उता तल गएर किनेको प्रभु त्यो पैसा लगेर
उम्, उम्,
184मा
उम्,
त्यो त पुग्यो नि।
उम्।
रिकभर त्यहाँबाट गरेँ हेर्नु त,
ए,
सिधै गएर प्रभुमा हाम फालेको।
अनि हिजो गुरु, त्यो प्रभुको एकदम 10 लाख किता सप्लाई गरेर रहेछ उसले अन्ठाउन्नले। के रहेछ यसको? के यो प्रभु ब्याङ्क यो नराम्रो रिपोर्ट आउँदैछ कि के हो यो? अन्ठाउन्नले एकदम व्यापक बेचिया छ।
होइन होइन, त्यसरी नबुझ्नुहोस् है। मैले अब भन्न मिल्दैन यो कुरा चाहिँ, अलिक गाह्रो छ। ब्याङ्किङ सेक्टर अलिक गाह्रो छ, यति मात्रै भन्न मिल्छ। कुरो बुझ्नुभयो नि?
यो ब्याङ्कको रिपोर्ट कहिलेदेखि आउँछ कमर्सियलको?
अब आइहाल्छ नि, अब त आइहाल्छ नि।
होइन, केही न केही लफडा त छ जस।
कहाँ फोन आइरहेको छ है मलाई? मलाई फोन आयो, मैले घन्टी सुनिरहेको छु। मलाई फोन आयो है, खाना खान आउनु रे, 7:15 भएछ, म निस्किन पर्यो। अब ब्याङ्किङको चाहिँ रिपोर्ट हेरेर मात्रै चल्नु होला, आइहाल्छ। अब किन हक्कानिनुहुन्छ र? धेरै झरेको पनि छैन, धेरै बढेको पनि छैन, होइन? धेरै झरेको पनि छैन, धेरै बढेको पनि छैन। ऊ यसैमा फोन आएछ। आएँ आएँ। ल म चाहिँ खाना खान निस्किन पर्यो। अब हेर्नु न, एक दुई दिन, तिन दिन, चार दिन हेर्नु। अहिले आत्तिनु पर्ने छैन, बैङ्क अहिले बेच्ने बेला पनि होइन। तल आएको छ, एकचोटि बढेको थियो, राम्रै प्रफिट गर्नुभयो होला हजुरहरूले। यो त्यस्तै हो, त्यसरी नै चल्ने हो। धेरै ठुलो एक्सपेक्ट गर्ने होइन, नचलेको होइन, बैङ्क पनि चलेकै हो। अस्ति बैङ्कमा बोलायो बोलायो भन्दै गर्दा सेन्सिटिभ इन्डेक्स 108 पुगेको थियो, अनि 108बाट झरेर सेन्सिटिभ नै 57 58तिर आयो, अहिले फेरि फर्किएको छ। अब यो हप्ता के गर्छ भन्ने कुरा हेर्नुहोस्। यति भनेर म अहिले एकछिन चाहिँ निस्केँ, खाना खानु पर्यो।
अब will sir निस्किसकेपछि यहाँ बोल्ने मान्छेको खडेरी पर्यो। हाम्रो सन्जु सर, के छ हजुरको?
के भयो के भयो के भयो?
के जनार्दन अजी आउनुभएछ उहाँ।
मैले एउटा कम्पनीको रिपोर्ट हेर्दैछु र त्यो कम्पनीको रिपोर्ट हेर्दाखेरि म के अचम्म पऱ्यो भने एउटा एउटा कम्पनी रहेछ होइन, त्यो कम्पनीको जति जति पेड अप क्यापिटल छ र त्यो कम्पनीले विभिन्न अरू कम्पनीमा नि लगानी गरिराखेको रहेछ कि। जस्तै अब अरू कम्पनीमा लगानी गरेको छ भने चाहिँ अब बुझ्नुहोस् न, इक्विटीमा लगानी गरेको छ होइन, र इक्विटीमा लगानी गरेपछि त्यो लगानी गरेको कम्पनीहरूले नि वार्षिक प्रतिफल त दिने भयो, डिभिडेन्ड होइन। त्यो डिभिडेन्ड यति हुँदो रहेछ कि त्यो कम्पनीको जति पेड अप क्यापिटल छ त्यसको डबल चाहिँ त्यो डिभिडेन्डबाट मात्रै आउँदो रहेछ क्या। अब कम्पनी कुन हो खोज्नुहोस्, आफैले बुझ्नुहोस्।
उम्।
त्यो कम्पनीको जति पेड अप क्यापिटल छ र त्यसले अन्य कम्पनीमा जति लगानी गरेको छ त्यो लगानी गरेको प्रतिफल वार्षिक प्रतिफल चाहिँ त्यो कम्पनीको पेड अप क्यापिटलभन्दा डबल चाहिँ डिभिडेन्ड मात्रै आउँदो रहेछ।
उम्,
भनेपछि फिनिस भयो नि त अब कुरो।
उम्,
ल त्यस्तो कुन कम्पनी हो सरहरू कसैले सुन्नुभएको छ भने लेख्नुहोस् त।
उम्,
टाठा बाठा छन् के सुन्ने मान्छे नि कहाँ यत्तिकै लाटा छन् र लेखिसक्यो नि।
उम्,
सही हो, सही हो एनजी।
उम्।
निदाउनु भयो क्या ऊ मात्रै गरिराख्नु भएको छ त हजुर त।
हो भनेको हो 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 भनेको।
ए।
अँ अँ भनेको हो क्या।
ए।
छोडेन छोडेन भन्नुहुन्छ हाम्रो उयो अझ।
चापी जस्तो स्वर आयो त्यही भएर।
उम्।
फेरि यो मन्जिलजी के हो फेरि पुरा घडी बोकेर हिँडिराख्नु भएको छ त के हो?
चापिए जस्तो। होइन, ऊ गर्दाखेरि चापेर ऊ गरेर स्वर आयो, त्यही भएर म माथि आएँ। अप्ठ्यारोमा पर्नुभयो कि भनेर। अब टाइम अनुसार चल्ने भनेर चाहिँ अब घडी बोकेर हिँड्न थाल्यो हेर्नुहोस् अब।
के हो, सबै शान्त भयो त, कुरा झिक्नु पऱ्यो क्या हो?
हेलो दाजी, के छ?
कसलाई, मलाई सोध्नु भयो दाइ?
हजुर हजुर, के छ खबर?
ए, सब ठिक छ दाइ। उद्धव दाई, उद्धव दाई बोल्नु भएन? उम्, उम्, सब ठिक छ दाइ।
हजुर हजुर। के 15%ले के भोलाटाइल होला त मार्केट?
हुँदैन दाइ, उस्तै हो।
अँ, उस्तै मलाई पनि उस्तै जस्तो लाग्छ। 10% हिजो सय थियो, त्यही 5%ले प्रि ओपनको 5%ले अलिकति गरेछ कि भन्ने हो।
प्रि प्रि ओपनमा चाहिँ अलिक बढी हुन्छ, किनभने पहिला 2%ले कम वेटेज राख्थ्यो भने 5% भइसकेपछि त डबल।
अँ, त्यही
पहिला 10 अङ्कले चेन्ज हुन्थ्यो भने अब 20 अङ्कले चेन्ज होला।
त्यही हो, त्यही हो, नत्र त पन्ध्र
यसको विरोध चाहिँ किन गरिराछन् के मान्छेले? यसको विरोध चाहिँ गर्न चाहिँ
खै त्यो के
15 पर्सेन्टले उद्धव सर नमस्ते।
गरिरहेछन्, किन गरिरहेछन् भन्ने कुरो बुझिनँ कि मैले।
उद्धव सर नमस्ते। 15%ले भोलिदेखि मार्केट एकदम भोराटाइल हुन्छ, माथि जाने तल आउने, माथि जाने तल आउने, यस्तो हुन्छ होइन।
न- सञ्जु सर, धेरै नहौसिनु, यसले खासै फरक पर्दैन। म चाहिँ धेरै नहौसिनु कि।
तल माथि चाहिँ खुब गर्छ मार्केटमा।
हुँदैन हुँदैन, त्यस्तो केही हुँदैन, हेर्नुहोस्।
तर तर भोलि चाहिँ मार्केट मलाई चाहिँ 50 अङ्कभन्दा माथिले बढ्छ जस्तो लागिरहेको छ है।
त्यो बढ्ने घट्ने आफ्नो ठाउँमा छ सन्जु सर, होइन? तपाईँको प्रिडिक्सनै तपाईँको चाहिँ अलिकति त्यो अलि अलि चाहिँ तपाईँ बढी एमबिसिएस हुनुहुन्छ कि जहिले पनि त्यो एमएस नो एमबिसिएस नहुनुहोस् कि।
उम्।
मार्केटलाई आफ्नो पारामा छोडिदिनु न। तपाईँले प्रिडिक्सन गरेर मिल्दैन, मैले प्रिडिक्सन गरेर मिल्दैन, मार्केट आफ्नै पारामा चल्छ।
तर राम्रो हो एक हिसाबमा, पहिला 10%मा किन्न पाइँदैन थियो होइन?
हजुर।
15 भइसकेपछि अब यदि कसैलाई किन्नु नै छ, महँगोमै किन्नु छ भने त्यसले पाउँछ कि कमसेकम कम्तीमा।
अँ, त्यो चाहिँ हो।
यो त राम्रो कुरा हो नि।
अँ,
भले घट्ने बढ्नेसँग हामीसँगलाई घट्ने मात्र भन्ने नि किन्नलाई पनि फाइदा भयो होइन?
सस्टेन हुन्छ।
किन्ने नकिन्ने हामीभन्दा त अरू किता हुने अरू बढी छन् नि। बजारमा एउटै कम्पनीको करोडौँ किता छ।
छन् नि, छन् नि।
हामीले चिन्ता लिनु पर्दैन जस्तो लाग्छ हामीलाई रिटेलरहरूले त यस विषयमा।
सस्टेन हुँदैन, हामीले रिटेलरले पनि अनि इन्भेस्टरलाई पनि चिन्ता लिनु पर्दैन जस्तो लाग्छ मलाई।
झन् तल हाल्न पाइयो होइन, 5% अगाडि नै हाल्न पाइयो।
अँ, त्यही भने मन परेका कम्पनी झन् तल आयो, झन् तल किन्न पाइयो।
घटे घट्छ के, त्यो घट्ने भनेर चिन्ता लिनु नै होइन।
तर 5% त दह्रो आयो है।
होइन होइन।
अब चाहिँ जे होस् पहिलाकै ठाउँमा आयो भने त जे भयो नि।
अँ, पहिला पनि रहेछ नि त 5%। मलाई थाहा छैन, अहिले रश्मि सरले भन्दै हुन्थ्यो मलाई।
थियो नि माथि के दाजु, अस्ति भर्खरसम्म त थियो त, पछि हो नि त 2% राख्न थाल्यो त यिनीहरूले। दुई पर्सेन्टलाई राखेको, त्यसपछि म्युचुअल फन्डलाई तपाईँको 6 महिना टाइम राखेको सबै टाइम त त्यही एउटै समय थियो होला सायद।
अँ। त्यसले।
पहिला पनि त हामीले 5%सम्म त कारोबार गरेकै हो नि। 5% बढ्न पाउने, 5% घट्न पाउने प्रि ओपनमा त्यो थियो नि।
उयो नयाँ नयाँ उयो एउटा उखा एउटा हाँस्ने कुरा के, नयाँ बुहारी ल्याउँदाखेरि के किन होला भने जस्तो, दुई चार दिनपछि उस्तै भने जस्तो, केही पनि हुँदैन यो।
प्रि ओपनमा चाहिँ राम्रै अङ्क चेन्ज हुन्छ।
केही हुँदैन दाइ, केही हुँदैन, यो हुनेवाला केही होइन, हेर्नुहोस्।
केही छैन यो।
त्यही अलिकति।
त्यो अस्ति नै त्यो अघिल्लो दिनको कारोबारलाई चाहिँ त्यो उ गरे जस्तै हो क्या, नम्बरको पहिला गराएको थियो नि अङ्कको। त्यो एक दुई दिन चाहिँ हो हल्ला गरेर अलिक बजारलाई अलिकति उ गरेर पछि पछि सामान्य हुँदै जान्छ।
जब नीतिगत सुधार नभइकन, नीतिगत टाइट न राम्रो नभइकन चाहिँ यो जति पर्सेन्ट जे जे गरे नि केही पनि हुँदैन कि यो।
अब म्युचुअल फन्डलाई पनि एकचोटि 6 महिनाको जुन टाइम थियो त्यो खोलिदिनुपर्छ दाइ।
त्योलाई खोल्नुपर्छ, ब्याङ्कलाई खोल्नुपर्छ, मार्केट चलाउने ब्याङ्कलाई पनि खोल्नुपर्छ कि।
त्यसपछि फेरि ब्यालेन्स, त्यो ब्यालेन्स त्यो ठ्याक्कै ब्यालेन्स मिल्छ क्या दाइ, त्यो ब्यालेन्स ठ्याक्कै मिल्छ तपाईँको। नर्मल्ली तपाईँको अहिलेको मार्केटमा हेर्नु त त्यो आइपिओ कति बढ्छ, आमामामामामा,
हो।
सोचेको भन्दा त त्यसको डबल तेब्बर चौबर गइसक्यो क्या, जुन आइपिओमै, आइपिओ जुन लिस्टिङ भएको समयपछि। नत्र म्युचुअल फन्डको तपाईँको एउटा टाइम यसरी 6 महिना ब्लक नराखिदिया भए यत्तिको चाहिँ जान अलिक गाह्रै मान्थ्यो क्या। अब आइपिओ भरेर हामी पनि आइपिओ भर्छौँ, तर हामीलाई त फाइदै छ, कहिले परे पर्दाखेरि त फाइदै छ।
भन्न सक्नुपर्छ, फाइदा मात्रै हेरेर हुँदैन क्या।
नै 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 एउटा कुरो क्या, फाइदा छ, तर त्यो एकजना व्यक्तिलाई, दुईजना व्यक्तिलाई, कुनै 10,000 व्यक्तिलाई फाइदा हुनुको साटो टोटल मार्केटलाई चाहिँ यसले केही न केही चाहिँ फरक पारेको छ क्या। त्यसले गर्दाखेरि यसलाई पनि खुल्ला रूपमा चाहिँ स्वतन्त्र रूपमा छोडिदियो भने मार्केटलाई अलिकति स्टेबल हुन्थ्यो, प्राइस ठ्याक्कै मेन्टेन गर्न सजिलो हुन्थ्यो। न त यिनीहरूले त अब त।
एउटा मनोज भाइ, एउटा कुरो चाहिँ मैले के बुझिरहेको छु भने अलिकति मैले मेरो चाहिँ आफ्नो उसमा यो इन्भेस्टरलाई या ट्रेडरलाई फाइदा हुने घाटा हुने आफ्नो ठाउँ छ, गभर्मेन्टलाई चाहिँ 100% फाइदा हुन्छ।
अँ।
हो, जति भोलाटाइल भयो जति भयो
गभर्मेन्टलाई त अहिले नै अहिले तर फाइदा छ नि त, अहिले पनि फाइदा छ।
होइन, योभन्दा बढी फाइदा हुन्छ, धेरै फाइदा हुन्छ गभर्मेन्टलाई।
होइन, त्यो बेला पहिला पनि अहिले पनि हुन्छ। 6 महिनासम्म त्यही म्युचुअल फन्डले पनि चलाइरहेको हुन्छन्, 6 महिनापछि चट्ट त्यही रेटमा बेच्न पाउँछन्, उनीहरूलाई पनि फाइदै छ अहिले त।
उनीहरूलाई फाइदा छ, गभर्मेन्टलाई ट्याक्स पनि राम्रै उठ्छ कि अब।
उठ्छ नि।
भोलाटाइल भएपछि त अनि तपाईँको एकदम स्विङ हुन्छ, अनि त्यसपछि किन्ने बेच्ने धेरै हुन्छ नि त, ट्रान्जेक्सन धेरै भएपछि त बजारमा फ्लो धेरै भयो भने त मार्केट पनि माथि जाने चान्सेस हाई हुन्छ फेरि।
जे आयो राम्रै आयो भनौँ, राम्रै हो मेरो विचारमा।
अँ, राम्रै आयो भनौँ न।
किन्नेलाई किन्ने अवसर हो नि त, यदि घट्यो नै भने पनि बढ्यो नै भने पनि।
अँ, एउटा कुरो चाहिँ के जनार्दन भाइ, के एउटा कुरो खतरा चाहिँ हुन्छ भने जो जो ओभर ट्रेड गर्छ नि
हजुर।
त्यो चाहिँ फिनिसै हुन्छ मान्छे।
उम्। एकैचोटि खातामा -20 -30 आयो भने त अनि बिजोग हुन्छ।
अनि अनि ओभर ट्रेड गर्ने मान्छे चाहिँ सिद्धिन्छ।
ए, माथि टपमा किनेको छ, 15% बढ्दा माथि टपमा किनेको छ, लास्टमा माइनस सर्किट लगाइदियो भने त्यसमा के हुन्छ? कति पर्सेन्ट गयो? 30% गयो।
कहाँ पुरेमा त्यही त भएको नि मेरो त्यो बेच्नै नपाइकन तपाईँको म 13-27मा नि परेँ नि पुरेमा।
सिद्धिएन अनि त्यो खाता दुई
8-10 लाख त एउटै पुरे लग्यो।
लान्छ।
अनि
त्यो बेला स्टपलस हान्दा हान्दै तपाईँको नेगेटिभ 10मा पनि बेच्ने मान्छे छैनन् अनि किन्ने मान्छे छैनन्।
हिजो त होइन। ए उता नि हावा लागेको मान्छेबाट कस्तो भयो तर असिना परेको थिएन।
एक दुई दिन त मेरो विचारमा एक दुई दिन चाहिँ मेरो विचारमा हेर्ने हेर्ने मात्रै होला, यो यसो विचार गर्ने मात्रै होला जस्तो लाग्छ मलाई।
अन्त नि हजुरले पठाएको पहिलाले मलाई त्यसो खतरा पऱ्यो अरे।
उम्।
प्रकाशजीको म्युट गर्नु।
फेरि यहाँ जतिको
जे आयो राम्रो आयो भन्छु कि यो कसैले लगाम लाउनु हुँदैन कि खुल्ला दिनुपर्छ।
हावा लाग्यो अनि यसो झ्यार्र बन्द हुने, फेरि झ्यार्र बन्द हुने त्यस्तो अरे।
गरिदिनु, माइक अफ गरिदिनु दाजु, के हो तपाईँ आयुष दाइ?
गरिदिन्छु, गरिसकेँ गरिसकेँ।
गरिसकेँ, यसरी डिस्टर्ब नगरौँ माइक अन गरेर।
जुनै रेन्जमा राख्ने अनि अघिल्लो दिन पनि राख्ने हिसाबले हुनुपर्छ क्या, मान्छेले हेरिरहनु पर्दैन कि बजारमा। त्यो 2% 5% होइन।
पनि हो। अनि T+2को हाम्रो सिस्टम छ नि, त्यसलाई पनि गर्नुपर्छ कि त्यो चाहिँ अब भनौँ आउँसके एकै दिनमा आउने अथवा नभए भोलिपल्ट आउने भयो भने पनि कमसेकम मान्छेहरू जोगिन्छ कि।
अझ सुधार गर्नुपर्छ। अँ, त्यो पनि ल्याउनु पर्छ।
यो के अहिले 2%को 2%लाई 3% बनायो होइन?
होइन नि, 5%।
5%।
होइन होइन नै त्यो प्रि ओपनको चाहिँ प्रि ओपन सेसनको लागि चाहिँ 5% जुन 15 मिनट हामीले 10:30देखि 10:45सम्मको 15 मिनटको टाइमलाई चाहिँ 5%को कुरा भयो।
फाइभ।
तर नर्मल मार्केट चलिरहेको समयमा 11देखि 3 बजेभित्रमा हामीले पहिला सुरुमा 2%मा चाहिँ हाईमा राख्न रेट राख्न पाइन्थ्यो बेच्नलाई भने अथवा किन्नलाई 2% लोमा राख्न पाइन्थ्यो भने अब त्यसलाई चाहिँ अलिकति बढाएर 3% बनाएको हो कि भन्ने मेरो मैले बुझेको थिएँ, हो कि होइन?
होइन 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 होइन, 5% राख्न पाइन्छ। अनि अर्को चाहिँ यो जुन हल्ट हुने कार्यक्रम पनि 5% र 8% बनाएको छ।
त्यो त मैले थाहा पाएँ दाजु, तर मैले
हजुरले भनेको एन्सर चाहिँ 2% हो क्या।
म बताइदिन्छु।
हो र?
त्यो पहिलाको
हजुरले भनेको ठ्याक्कै एन्सर स्टिल 2% हो। त्यो चाहिँ प्रत्येक कारोबार
ए छ र
2% होइन,
चाहिँ 2% तलमाथि राख्न पाइयो।
3%।
टोटल टोटल तपाईँले
प्रि ओपनमा 5% भयो, तर रेगुलर मार्केटमा चाहिँ अझै नै दुई पर्सेन्टै हो क्या।
त्यो त बुझेँ। अँ, ए दुई हो, तिन होइन?
ए
रेगुलर मार्केटमा 2% होइन, रेगुलर मार्केटमा पनि 3% हो।
तिनै होला सायद,
तिन पर्सेन्टसम्म त राख्न पाउनुहुन्छ।
त्यस्तै लाग्छ मलाई।
त्यस पछाडि तपाईँको 15 पर्सेन्टसम्म रेगुलर मार्केटमा जान सक्छ।
अँ, हो।
प्रीमा पाँच गएर बाँकी 10 जान पनि सक्छ, अथवा प्रीमा नगएर पछाडिको उसमा पनि 15 जान सक्छ। तिन र 3%देखि 15 पर्सेन्टसम्म।
अँ, दुईलाई चाहिँ परिमार्जन गरेर 3% राखे जस्तो लाग्छ है। 3% लो, 3% हाई,
ओ
कुरा कुरा त्यो हो।
एलडिपी भन्दा जस्तो लाग्छ है मलाई है।
मैले पनि बुझेँ त्यही हो।
अब भोलि थाहा हुन्छ।
मैले नि बुझेँ, मैले बुझेँ त्यही हो। 3, 6, 9, 12, 15 यसरी।
सायद त्यही हो, त्यही हिसाबले गरेको क्या। त्यहाँ मल्टिप्लाई फाइभ हुन्छ क्या तपाईँको, ठ्याक्कै त्यही हो क्या। फाइभ तपाईँको पहिला टू थियो भने 10मा गयो, five in two into five, अब थ्री इन्टु फाइभ हो क्या। अब चाहिँ मैले बुझेको त्यो चाहिँ त्यो थिएँ
हो, त्यही हो, त्यही हो, त्यही
रच रच रच।
रेगुलर मार्केटमा चाहिँ अब। हो सर, एलेक्स सर, ठिक हो।
त्यही छ कि त्यहाँ क्लियर।
अँ,
एलेक्स दाई पनि कन्फ्युज हुनुहुँदो रहेछ
होइन, साथीहरूलाई
होइन होइन होइन,
यो कुरामा।
साथीहरूलाई कतिपय कुरा थाहा नहुनसक्छ, त्यही भएर मैले यो कुरा चाहिँ उठाइदिएको है फेरि, किनभने यसो थाहा पाएको
त्यसको
होइन होइन, त्यो त्यो मैले पनि त्यही बुझेँ हो।
थिएँ कि थाहा पाएको कुरालाई चाहिँ मैले थ्री टू फाइभ।
सही हो सही हो, 3%ै रहेछ।
हो,
तिन
अँ।
त्यही
पर्सेन्टको कुरो चाहिँ दफा दफा तिनको उपदफा दुईमा लेखाएको रहेछ कि।
3 3 15 हो क्या। त्यो दफा सफा थाहा छैन, म हेरे होइन, तर नर्मल्ली टूलाई बढाएर थ्री बनायो।
त्यहाँ लेखेको छ, क्लियर लेखेको छ।
निरन्तर कारोबार सत्रमा उपनियम एक बमोजिम कायम मूल्यको मूल्य 3% घटी वा बढी मूल्य सीमाभित्र रही आदेश प्रविष्ट गर्नुपर्नेछ भन्ने रहेछ क्या।
हो। उम्।
हो, पहिला पहिला चाहिँ 2, 4, 6, 8, 10 हुन्थ्यो, अब 3, 6, 9, 12, 15, कुरा क्लियर छ।
त्यो उद्धव दाई कस्तो खतरा देखिनुहुन्छ क्या, तपाईँको फोटो नै दामी।
ए।
तर उद्धव दाईलाई चाहिँ हेर्नुहोस् मनोजजी, अब यो अलिकति मार्केट त्यो 3200 माथि गएपछि त्यो हामी त्यो पिकनिकमा जो नजिक नजिकका थियौँ नि, हो तिनीहरूले चाहिँ त्यो एउटा त्यो फर्स्ट प्राइज जितेको चाहिँ त्यो पार्टी खुवाउनु पर्छ है, खुवाउन लाउनु पर्छ, यतिको छोड्नु हुँदैन।
तपाईँलाई रियलमा। अँ अँ। दाइले जिते होइन र? दाइले जिते होइन र?
ओके ओके ल। ओके ल, ओके एलेक्स,
बिचरा।
अँ,
एलेक्स भाइ ल।
मैले दाइ, उद्धव दाई,
सबैलाई भन्न सकिँदैन, तर त्यो पिकनिकमा जुन नजिक नजिकका थियौँ नि आठ दसजना,
अँ,
हजुर हजुर।
हो त्यतिले चाहिँ उद्धव दाईलाई चाहिँ छोड्नु हुन्न है ल।
मैले मैले उद्धव दाइलाई नि मैले त्यो ठ्याक्कै प्राइज मेरो हातबाट आएको थियो नि त, पैसा त मैले त्यहाँ मसँग थियो नि त।
हस् हस् हस्।
अनि उद्धव दाई, त्यो बेला मैले भनेको थिएँ नि हजुरलाई।
म साथीभाइ भनेपछि हुरुक्कै हुने मान्छे, मलाई चाहिँ पिर छैन त्यो।
दाइ, जम्मा जम्मा टु प्याक मात्रै आयो है दाइ।
त्यो त्यो
होइन, त्यो कुरा आफ्नो ठाउँमा छ कि, तर दाइलाई भेट्न पाएकोमा चाहिँ म पनि एकदमै I feel so proud है।
अँ,
thank you Alex भाइ।
हाम्रो मनोजजीसँग चाहिँ अब अलि पहिला भेट भएकै हो, धेरै साथीहरूसँग, धेरै त के अब केही साथीहरूसँग पहिला पनि भेट भएको हो। तर पिकनिकमा पिकनिकमा चाहिँ आठ दसजना सरहरूलाई भेट्दाखेरि चाहिँ जोस गजबै लागेको थियो।
होइन, मलाई असाध्यै खुसी लागेको छ।
त्यो मध्येको एकजना चाहिँ उद्धव दाई पनि हो है।
Thank you. अनि मलाई त 3-4 दिन अगाडि नै एक्साइटेड भएको, कहिले भेट, कहिले आउँछ 21 गते कहिले आउँछ भइरहेको थियो।
हजुर।
जो जे सोचेर गएको त्यही रमाइलो हो कि।
साथीलाई उहाँ फर्स्ट प्राइज लेखाएर चाहिँ एक्साइटेड भयो नि।
त्यो पनि होला। तर मलाई सबभन्दा ठुलो चाहिँ तपाईँहरूसँग भेट हुनु नै मलाई एकदम खुसी लागेको छ कि मलाई एकदमै।
दाइलाई एउटा कुरो सोध्छु ल, यो दाइ हजुरको डिपीमा लागेको त्यो ज्याकेट छ क्या, एउटा कम्ब्याटको ज्याकेट जस्तो लाग्यो।
ए होइन, त्यो नर्थ फेसको हो त्यो।
ए हो।
अँ, एकचोटि
कस्तो
अझ यो दुई दुई पर्सेन्ट पनि हटाउनु पर्छ क्या, अनि मान्छेले सोच विचार गरेर किन्छ क्या।
आएको थियो, दुई वर्ष दुई वर्ष अगाडि आएको थियो, त्यसपछि आएन।
अनि 2% पनि अझ हटाउनुपर्छ, दुई दुई पर्सेन्टमा हिँड्छ नि, त्यो पनि हटाउनुपर्छ क्या।
हजुर। अँ, बिस्तारै सुधार होला नि त अब।
उम्।
साँच्ची कस्तो होला है अनुभव? उहाँ काजी सरले लेख्नु भएको छ नि 15%को अनुभव। आहा, माथि जाँदा पनि पोर्टफोलियो बढ्ने, तल आउँदा पनि खर्लपै घट्ने। मजा पो हुन्छ है केही समय त।
माथि टुप्पोमा 15%को माथि टुप्पोमा किनेर चाहिँ मान्छे तल 15% घट्यो भने त के हुन्छ होला किन त्यति बेला।
होइन, त्यो त उसले पनि त रिस्क म्यानेज त गरे हुन्छ होला नि त। जस्तो नर्मली अब उसले सोचे हुन्छ होला नि त, कुन म यो स्टकमा, म नर्मली यो स्टकमा छिरिसकेपछि मैले यसमा कति कमाउन सक्छु, कति घटा खान सक्छु भन्ने कुरा उसले खेल्छ होला नि त, हेर्छ होला नि, त्यतिकै त छिर्दैन होला।
होइन, कहिलेकाहीँ त्यस्तो कहिलेकाहीँ त्यस्तो पर्छ नि त, पर्छ नि त त्यस्तो।
अब विचार गरेर किन्छन् नि त,
यो
हो,
तिन
एउटा कुरा तपाईँहरू
उसले विचार गरेर किन्छ नि, उसले यसमा चाहिँ
दिन आउँदाखेरि चाहिँ हुन्छ भने।
एउटा कुरा तपाईँहरू के बुझिराख्नुहोस् भने नि मनोजजी, तपाईँहरू एउटा कुरा के बुझिराख्नुहोस् भने नि, यो हाम्रो खुसीले लिएर आएको होइन, ब्रोकरको खुसीले लिएर आएको हो।
कतिको फ्लक्चुएसन आउँछ।
त्यो भएको भएर भोलिका मार्केट चाहिँ ब्रोकरको खुसीले चल्छ, तपाईँ हाम्रो खुसीले चल्दैन।
दाजु त्यो त स्वाभाविक कुरा हो नि। हामी गएर हामीले अहिलेसम्म यो चिजको माग गरेकै थिएन। हाम्रो कुनै पनि, सायद मलाई लाग्छ हाम्रो यी सङ्घ संस्थाहरू जति पनि हाम्रो लगानीकर्ताको लागि खोलेका छन् नि, तिनीहरूको यो माग थिएन पनि होला। र हामी साधारण लगानीकर्ताको हिसाबले कुरा गर्ने भने पनि हामीलाई यो थाहा पनि थिएन क्या, हामीलाई आवश्यकता पनि थिएन, यो कुरा हामीले दिमागमा मानसपटलमा खेले पनि थिएन। अब आयो, त्यसैको बारेमा हामी अब डिस्कस गरिरहेछौँ, सुनिरहेछौँ, यसको पक्ष विपक्ष सबै कुराहरू हामी बुझ्दैछौँ। यसको अब देखिने कुरा, यो फिल्डमा देखिने कुरा त भोलिको दिनमा कारोबार सुरु भएपछि मात्रै हामीलाई थाहा हुन्छ, हामीले अनुभव गर्ने हो क्या, के हुन्छ त अब भन्ने कुरा। ठिक छ त, जीवन भनेकै यो अनुभव गर्ने कुरा हो, अनुभव गर्दै जाऊँ न के के हुन्छ होइन। ल्याइएको छ एउटा जीवन, अब त्यसलाई त अनुभव गर्दै सँगाल्दै जाउँला नि, घाटा नाफा भन्ने कुरा हेर्दै जाउँला।
त्यही त सर, अब भोलिको मार्केट चाहिँ हल्का अब त्यही त भविष्यवाणी गर्नु पर्दाखेरि त्रिशुलीको ऱ्याफ्टिङ जस्तै चलेर बजार चाहिँ 80 प्लसले बन्द हुन्छ, 15 अर्बभन्दा बढीको कारोबार हुन्छ। अब यो बुलको सङ्केत हो अथवा बियरिसको भन्ने कुरा भोलिको मार्केट क्लोज तपाईँ हामी डिस्कस गरौँला। मेरो कुरा नमिल्न पनि सक्छ है।
अब यस्तो हो सर, अब म चाहिँ के भन्छु भने नर्मल्ली अब हामीले सोध्छौँ, ठिक छ ल, हस् हस्। नर्मली कस्तो हुन्छ भने एउटा मार्केट, हाम्रो मार्केट चाहिँ अब बुल रनमा छ या बियर रनमा छ, कुन चाहिँ हामीले चाहिरहेछ मार्केटले, त्यो कुराको डिसिजन चाहिँ अब दिन सक्छ क्या। अबको यो भोलिदेखिको मार्केटमा हामीले अनुभव गर्ने कुरा त्यो हो कि हामी बियरमा छौँ या बुलको पिरियडमा छौँ भन्ने कुरा चाहिँ भोलि अब आउने यो मार्केट जुन एक हप्ता दुई हप्ता कति हुन्छ नि, त्यो समयले हामीलाई ठ्याक्कै प्रमाणित गरिदिइहाल्छ।
मनोज भाइ, यसलाई चाहिँ यो नीति तथा कार्यक्रम आउँछ नि बजेटभन्दा अगाडि।
आउँछ। के छ यो मोनिटरी पोलिसी पनि आउनुपर्ने हो, थ्री थ्री क्वार्टरमा आउनुपर्ने होइन?
होइन होइन, सुन्नु न, मैले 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 भन्नु खोजेको कुरा सुन्नु न। गभर्मेन्टले बजेट भाषण गर्नुभन्दा अगाडि उसको पहिलो नीति कार्यक्रम हो नि यो, होइन?
हजुर हजुर।
त्यसपछि त्यही नीति तथा कार्यक्रमको आधारमा बजेट आउँछ, होइन? त्यसपछि चाहिँ मार्केट चाहिँ कता जाने भन्ने कुरो त्यसले तय गर्छ जस्तो लाग्छ है मलाई चाहिँ।
नीति तथा कार्यक्रम चाहिँ लगभग बजेट भाषण तपाईँको लगभग जेठको 15मा हुन्छ भनेपछि त्योभन्दा कति समय अगाडि आउँछ दाजु?
15देखि 20 दिन अगाडि आउँछ।
भनेपछि हामीले यो एक यो वैशाख महिना कुर्न पर्यो।
वैशाखको होइन, वैशाखको तेस्रो हप्ता त आउनै पर्छ।
अन्त्यसम्ममा।
तेस्रो हप्ता आएपछि संसदमा छलफल हुन्छ कि त्यो विषयमा। त्यसले गर्दाखेरि वैशाखको तेस्रो हप्तामा आइसक्छ। भनेपछि अब 2 हप्ता छ हामीसँग बाँकी।
दुई हप्ता, एक हप्ता त गइहाल्यो होइन यो वैशाखको।
होइन, अब बाँकी 2 हप्ता, म्याक्सिमम् 2 हप्ता अब।
14 दिन भनेपछि 7 3 21, ठिकै हो।
किनभने त्यो संसदमा छलफल पनि हुनुपर्छ नि त नीति तथा कार्यक्रमको बारेमा।
हुन्छ। अब एक पक्षीय छ दाजु, टेबल ठटाएर पास हुन्छ जे कुरा नि। ठिक छ।
ठिक छ, उसले राम्रो ल्यायो त भइहाल्यो नि। त्यसले राम्रो ल्यायो भने छलफल त एउटा ऊ मात्रै हो त्यो एउटा।
साथीहरूको कमेन्ट रमाइलो छ है। पहिला 5 पोइन्टको म्यारेज खेलिन्थ्यो, अब 15 पोइन्टको खेल्नु पर्यो रे।
भनेपछि जताबाट नि लगेर चाहिँ हाम्रै के अरे ती भीम के अरे भीम उपाध्यायसँग लगेर जोड्न पर्ने भयो है।
पहिला पाँच पोइन्ट पहिला 5 पोइन्ट जति लिन्थ्यो, अहिले 15 पोइन्ट लिन्छ।
ए, भीम उपाध्याय पनि उपाध्याय पनि मान्छे हो र?
अब अब भन्नुहोस्, अब भोलि के होला बजार?
को कसले को कसले सुन्नुभयो हिजो? हिजो?
बजार भोलि के होला त्यो भन्नुहोस्। अब के होला यो 15%ले के होला? के छ सेन्टिमेन्ट, के छ माहौल?
त्यस्तो खासै फरक नपर्ला। अलिकति भोलाटाइल होला भोलि।
भीम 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 उपाध्यायको कुरा गर्नुभयो। भीम उपाध्याय मान्छे हो र भन्नुभयो।
मान्छे किन्न बेच्न डराउने हो कि 15-15% जाला भनेर।
भीम भीम उपाध्याय मैले चिनेको मान्छे मात्र होइन, ऊ गजबको मान्छे हो। भीम उपाध्याय।
त्यो खेलाडी भएको
अब त
त्यो त आफ्नो
स्टकमा चाहिँ त्यो खेलाडी भएको स्टकमा चाहिँ
तपाईँ हामीले
आफ्नो आफ्नो दिमागले बुझ्ने हो
15% ठुलो ह्याम्पर गर्छ है।
हो, हो, तपाईँ हामीले कसरी ग्रहण गर्छौँ भन्ने कुरा हो।
नि।
अब भलै भलै उनी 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 स्टक मार्केटको आन्द्रा भुँडी केलाएर नबोलेका होलान्, तर नराम्रो पनि बोलेका छैनन्, सही कुरा पनि बोलेका छन्।
त्यो तपाईँले बुझ्ने, तपाईँले छुट्टै होला, मैले बुझ्ने मैले छुट्टै होला।
त्यहाँनिर एउटा चाहिँ।
मलाई लास्ट डर लाग्यो, मलाई लास्ट डर लाग्यो। म जिन्दगीमा अब सेयर किन्दिनँ। सेयर किनेपछि तिन दिनमा 15 त्यहाँ 45% घाटा हुन्छ भने म जिन्दगीमा सेयर किन्दिनँ।
सकारात्मक हुनु यार, पोजिटिभ हुनु नि दाइ, अरुण दाइ।
पर्सेन्ट बढ्न नि सक्छ नि अरुणजी।
15% चाहिँ हुँदैन अरुण सर, 39% चाहिँ हुन्छ यथार्थ।
45 पर्सेन्ट बढ्यो भने त मलाई त मनै पर्दैन हेर्नु।
Thirty nine thirty nine thirty nine thirty nine point two something percent हुन्छ।
म 10% 5% खाने मान्छेलाई 45% बढ्यो भने मलाई मन पर्दैन। 45% घट्यो भने म तनावमा हुन्छु, म पीडामा हुन्छु। त्यही भएर म किन्दै किन्दिनँ म।
45% घट्यो भने जो पनि तनावमा हुन्छ, तपाईँ मात्रै हुनुहुन्छ र?
तिन दिनमा 45% घट्यो भने स्टप लस कसले हान्ने 45%मा? भोलि अर्को 10% जान्छ, अर्को 20% जान्छ, अर्को तिस पर्सेन्ट जान्छ, पुरै 90% जान्छ त अनि।
अब यसरी यसरी सम्झिनु न अरुण भाइ, यसरी सम्झिनु, यो चाहिँ के भने हामी 10 रुपियाँ पोइन्ट म्यारिज खेलिरहेको मान्छेलाई एकैचोटि 100 रुपियाँ पोइन्ट म्यारिज खेले कस्तो हुन्छ, त्यस्तै हुन्छ कि एक दिन दुई दिन त्यस्तै हुन्छ, एक दुई दिनपछि त्यो 100 रुपियाँ नर्मल लाग्छ कि।
के सेयर बजार चाहिँ जुवा घर हो त?
जुवा घर हो भने वर्ल्डकै मार्केट जुवा घर हो भने त अब हामीलाई के भन्नु र?
ब्याङ्कमा राख्यो भने चाहिँ ब्याङ्कमा पैसा राख्यो भने चाहिँ वर्षमा 6% पनि नबढ्ने, अनि सेयर बजारमा चाहिँ दिनकै 15% बढ्ने भने यो जुवा घर नभए के हो भन्नुहोस् तपाईँहरू?
अँ। अब त्यो जुवा घरे तपाईँ आफ्नो आफ्नो बुझाइ हो।
अब चाहिँ बकाइदा जुवा घर भयो भन्ने चाहिँ मलाई लागिरहेको छ। तपाईँहरूलाई जे लाग्यो। म चाहिँ चाहन्थेँ दिनको 1%देखि 2%मै सर्किट लागोस्, 2%मा चाहिँ नेगेटिभ सर्किट लागोस्, 2%मा पोजिटिभ सर्किट लागोस्। एक दिनमा 2%भन्दा बढी कति बढ्नु परेको छ र? दिनमा 10% कसलाई चाहिएको छ र यहाँ? अब त हुँदाहुँदै 15% अरे। एक वर्ष ब्याङ्कमा पैसा फिक्स डिपोजिटमा पैसा राख्ने भने 5% पनि दिँदैन हेर्नुहोस् एक वर्ष राख्दाखेरि। यहाँ दिनकै 15% चाहिँ तल र माथि जाँदाखेरि चाहिँ तपाईँहरूलाई खुसी लागिरहेको होला होइन? यो बक्काइदा जुवा घर भयो। अब यो यस्तो जुवा घरमा मलाई पैसा हाल्नु छैन।
भीम उपाध्यायकै स्टाइलमा दिनुभयो त यार, के हो अरुण दाई?
होइन, यो त पुरै जुवै घर भयो क्या। 15% तल माथि भनेको सेयर आखिर एकै दिनमा सेयर खातामा आउने भएको भए पनि होइन, घन्टा घन्टामा सेयर खातामा आउने भएको भने 5-10% is okay भन्नु, कि 5% जान्छ कि 5% जान्छ, एक घन्टामा आयो भन्नु। आज सेयर किन्यो भने तिन दिनसम्म के हो के हो थाहै छैन, अत्तो पत्तो छैन, इन्ट्राडे छैन, केही छैन। यस्तो बजारमा सेयर किनेर अनि तिन दिनसम्म चाहिँ 45% चाहिँ जान्छ भन्ने ठाउँमा 30% त थियो थियो तिन दिनमा, अहिले त 45%को कुरा आयो नि त। अब त झन् ठुलो रिस्क भयो त, यो त पुरै जुवा नै भयो त, कि एक्का कि दुक्का होइन, कि तिर्का कि चौका कि झन्डी कि मुकुट भयो नि त अहिले त।
पुरै। यो त लङ्गुर बुर्जा भयो नि त पुरै। यस्तो तालले त हुँदैन नि। यो चाहिँ मलाई मन परेन हेर्नुहोस्। म चाहिँ चाहन्छु दिनमा 1%देखि 2%को सर्किट ब्रेकर होस्, 2%भन्दा माथि पनि नजाओस्, 2%भन्दा तल पनि नजाओस्। सुरक्षित लगानी तपाईँहरू चाहनुहुन्छ भने यस्तो तालले त सिधै लङ्गुर बुर्जा हो। हेर्नुहोस्, तपाईँले यदि बाइचान्स सेयर किनिहाल्नुभयो होइन, तपाईँले मानिलिउँ तपाईँसँग 25 लाख, 30 लाख, 50 लाख रुपियाँ पुँजी थियो र तपाईँले सेयर किन्नुभयो आज ठ्याक्कै बजार बढ्छ भनेर, किनभने त्यहाँ बाई सिग्नल आएको थियो। तपाईँले 50 लाख रुपियाँ आफ्नो टोटल पुँजीको सेयर किन्नुभयो अनि भोलिपल्ट अर्थमन्त्रीले ट्याक्कै मुख चिप्लायो। हेर्नुहोस्, अर्थमन्त्रीले मुख चिप्लायो, सेयर बजार चाहिँ जुवा घर भनिदियो भने भोलि तपाईँको 3 दिनमा 45% जान्छ। अनि 25 लाख हालेको आफ्नो कुल पुँजी ल 50 लाख रुपियाँ हालेको मान्छेले 25 लाख रुपियाँ निकालेर तपाईँ 3 दिन पछाडि निस्किँदाखेरि तपाईँको अनुहार हेर्न लायक हुन्छ कि हुँदैन? तपाईँको अनुहार चाहिँ ठ्याक्कै यो इन भन्ने यो हाम्रो इन लभ विथ अल भन्ने खालको चाहिँ हुन्छ। हेर्नुहोस्, तपाईँको अनुहार ठ्याक्कै त्यस्तै हुन्छ। 3 दिनमा 50% गुमाउँदाखेरिको पीडा टक्क।
हजुर दाइ, हजुर, मेरो आँखामा देखिन्छ दाइ, मेरो आँखामा।
युवराज भाइ।
ठिक छ दाइ, ठिक छ।
बढ्यो भने 3200 कति टाढा छ, 3600 पुग्छ एकचोटि किन
भोलि त एकछिन
हो नि दाइ,
26 26।
जनार्दनजी, एकछिन जनार्दनजी, म एउटा कुरा भन्छु भने रोकिहालेँ।
हो नि दाइ।
भोलि चाहिँ कस्तो मजा आउँछ हेर्नुहोस्।
ल
मैले आज अर्डरमा यो हाल्ने, तैँले के हालिस्, कुन अर्डर कति पर्सेन्ट माथि हालिस् भनेर बेलुकाभरि क्लब हाउसमा कुरा गर्न पाइन्छ।
अनि ल अनि मानिलिउ बिबिसी भन्ने कम्पनी चाहिँ 15% माइनसमा गयो अरे, नेप्से कहाँ पुग्छ भन्नुहोस्?
यस्तो मजा हुँदैछ।
नेप्से कहाँ पुग्छ?
भोलि त यतिमा यति प्लसमा हालेको छु, यति माइनसमा हालेको छु, यतिमा।
त्यो जहाँसुकै पुगोस्, आफ्नो स्टक घट्नु भएन के। 26 26 66 जी तपाईँ सोचेर हाल्नु पऱ्यो नि त स्टकमा। त्यस्ता स्टक पनि त छ नि, 100 150मा सधैँ हल्लिरहने, 200मा हल्लिने पनि छन्, एनटिसी 900
हो, हजुर वरिष्ठ, हस्
डिभिडेन्ड पनि ल्याउनु
800-900मा
नमस्कार।
मिल्छ।
हल्लिने पनि छन्, डिभिडेन्ड दिने पनि छन्, छानी छानी हाल्नु पऱ्यो नि त।
हजुर वरिष्ठ, हस्।
बिबिसी किन्ने होइन नि तपाईँले। अप्सन छ त, 102वटा त हाइड्रो छन्, त्यत्रा कम्पनी नयाँ आएछन्, सबै चिज छ त।
मेरो पोर्टफोलियोमा अहिले बिबिसी भन्दा बाहेक कुनै पनि सेयर छैन, अन्ली बिबिसी।
बजारै सकिया त होइन नि 26 66 जी, किन डरा तपाईँ? अन्तर्राष्ट्रिय रूपमा कहाँ छ त यस्तो तपाईँको 10 वर्षमा हुने यो हुने भन्ने अन्तर्राष्ट्रिय त 30-30 वर्ष।
नेपालको सेयर बजारमा डराउनुपर्छ, किनभने नेपालको सेयर मार्केटको कम्पनीहरू सबै झन्डीमार कम्पनीहरू मात्रै सेयर बजारमा छन्, त्यही भएर डराउनै पर्छ।
यस्तो नेगेटिभ हुनु दाइ, सकारात्मक हुनु पर्यो।
सयको माल 2000 पुगिसकेका छन्, 3000 पुगिसकेका छन्। सयको माल,
अवसर पनि हो नि, चुनौती भने जस्तै अवसर पनि हो कि घटेर झ्याप्पै
सयको माल 2000 3000मा किनेर किन डराउने अरे? ल, यस्ता विज्ञहरू चाहिएन हामीलाई यहाँ क्लब हाउसमा। सयको माल 2000मा किन्छन्, 3000मा किन्छन्, अनि किन डराउने अरे? ल, अब भयो, के भन्नु हो, के भन्ने?
किन्ने अवसर पनि देला नि त, त्यो
किनेर 5000।
अवसर पनि हो।
ठिक छ त, सयको माल 100मा किनौँ न, 150मा किनौँ न, ल म्याक्सिमम् भयो 200मा किनौँ न, होइन?
नि त कुर्नु नि त, तपाईँको 45% घटेपछि किन्नु होला तपाईँको नि त, तपाईँलाई किन
सयको माल 2000मा किन्ने, 1500मा किन्ने, 3000मा किन्ने, अनि सेयर बजारमा किन डराउने अरे?
ढोक्सो तल हाल्नुहोस्। तपाईँ पहिला 2 पर्सेन्ट हाल्नुहुन्छ भने 5% हाल्नुहोस्, 10%मा हाल्नुहोस्।
ल प्रश्न हेर्नु न, किन डराउने अरे?
होइन।
माइक्रो तपाईँको 20 लाखको माइक्रोलाई यहाँ 50 लाख 60 लाख चाहिँ हाल्न हुने, अनि हामीले 100को माललाई 300 हाल्न नहुने।
बुक भ्यालुको 3 गुणा बढी हाल्न हुन्छ। मैले त्यसमा चाहिँ केही पनि विरोध गरेको छैन, तर बुक भ्यालुको 10 गुणा बढी, 20 गुणा बढी, 30 गुणा बढी यहाँ प्राइस छ, अनि तपाईँहरू हाल्ने, अनि किन लगानी गर्न डराउने होइन?
तपाईँको माइक्रो फाइनेन्स कस्तो खाले सेक्टर हो भनेर यसरी पनि हेर्न सकिन्छ।
त अब सोचेर हाल्नु पर्यो, बजार घटाउने भनेर सावधान गरे हो नि त यो।
एलटिभी एकचोटि हेर्नु, हाइएस्ट प्राइस
अब मान्छेले सोचेर हाल्छ नि।
माइक्रो फाइनेन्समा टप वानमा हाइएस्ट प्राइस कुनको छ र सेकेन्डको हेर्नु, प्राइस डिफ्रेन्स हेर्नु।
त्यो 100 रुपियाँ दर्जनमा पाइने केरा उपत्यकामा अहिले 300। अनि
अहिले जसले माइक्रो फाइनेन्स किन्यो 600 700का, जसले माइक्रो फाइनेन्स किन्यो त्यो जिन्दगीमा रुनु पर्दैन। त्यति हो कुरो चाहिँ मेरो विचारमा चाहिँ जिन्दगीमा रुनु पर्दैन।
तपाईँ आफै चाहिँ माइक्रो आफूले मा हाल्ने चाहिँ राम्रो रे, जिन्दगी रुनु पर्दैन अहिले हाल्नेलाई भन्ने, अनि अरूलाई चाहिँ चिन्ता लिनुपर्छ भनेर डराउने, यो त बायस भयो नि।
माइक्रो फाइनेन्सको बारेमा।
यस्तो हो, मूल्यको हिसाबले, उनीहरूको बिजनेसको हिसाबले अहिले ब्याङ्कले 5% 6%मा लोन दिइरहेछ, माइक्रो फाइनेन्सले 15% त ठोकिरहेछ नि त, त्यहाँ फाइदा भएको छ नि त माइक्रो फाइनेन्सलाई।
हजुर।
हो, अब कम्पनी हेरेर लगानी गर्ने नि त।
रिपोर्टको हिसाबले हेर्ने हो भने माइक्रो फाइनेन्स नम्बर वान छ अहिले।
15%मा तपाईँ दुई दिनमा खाने भनेर जाने, अनि जाति अनुसारले
माइक्रो फाइनेन्सले 500 600 700 हाल्नु भनेको
ब्याङ्कमै ब्याङ्कमै छ सात
15% लिने।
एकदम राम्रो हो।
8%मा दिएको छ अनि माइक्रो फाइनेन्सले 10मा लिइरहेको छ त त्यो त जनताहरूलाई घाटा भयो नि त दाइ। त्यो त माइक्रो फाइनेन्सै राख्नु हुँदैन नि दाइ। त्यस्तो त मिलेन नि त।
जनताहरूलाई बाल मतलब भएन, कम्पनी धनी हुनु पऱ्यो। कम्पनीले ब्याङ्कसँग चाहिँ 6% 7%मा ऋण लिएर 15%मा ठोकिरहेछ पुरै। त्यो भनेको माइक्रो फाइनेन्स पुरै बम बम हो क्या। जसले 600 700को माइक्रो फाइनेन्स किन्यो त्यसले ज्यान बनायो, त्यति हो। यति कुरा चाहिँ बुझ्नु जरुरी छ। अनि युवराज भाइ, मैले भिडियो हालिदिएको छु फेसबुकमा। पुरै मेलामा गएर चाहिँ होइन, चुवाचेको मासु र चाहिँ निगार खाएर आएको है, सिधा भन्दाखेरि।
ठिक छ दाइ, मलाई नबोलाउनु भएको ठिक छ दाइ।
तिमी काठमाडौँको मान्छेलाई मैले कसरी बोलाउने यार? काठमाडौँमा छौ, के गर्नु त मैले? अब तिमी नआए पनि यहाँ के अरे क्लब हाउसमा म भिडियो सेयर गरिदिन्छु, त्यहाँ हेर्नु अनि मोज मस्ती गर्नु। त्यही त हो। गाउँको मेला यस्तै हुन्छ। यो हेर्नुहोस्, मैले भिडियो सेयर गरिदिएको छु माथि, टर्लक्क हेर्ने अनि इन्जोय गर्ने। मान्छेको जिन्दगीमा करोडौँ कमाएर चाहिँ नि ठुल्ठुलो एसीको घरमा बसे पनि होइन, काठमाडौँको बिल्डिङमा बसे पनि, गाडी घोडामा हिँडे पनि गाउँघरको यो जुन स्वाद छ नि, यो लोकल स्वाद, यो लोकल स्वाद पाउनको लागि चाहिँ नि तपाईँलाई एकदम जिन्दगीभर पैसा कमाएर चाहिँ अन्तिममा रिटायर लाइफमा चाहिँ ल अब मलाई पुग्यो, अब म चाहिँ माया मोह छोडेँ अब म भन्ने मान्छे मात्रै अन्तिममा आएर रिटायर्ड लाइफमा यो लाइफमा आउँछ। हेर्नुहोस्, म त अहिलेदेखि नै यही लाइफ बिताउँदैछु। हेर्नुहोस्, रिटायर न सिटायर, म अहिलेदेखि नै यही लोकल लाइफ बिताउँदैछु। त्यसले गर्दाखेरि मलाई कुनै बाल छैन। माथि भिडियो बनाइरहेको छु, आज म गएर आएको, हेर्नुहोस् सिधा कुरा। तर यो 2%को अपडाउन दिनको हुनु चाहिँ स्वाभाविक हो, नर्मल हो मेरो लागि चाहिँ। तर 10% 15% भनेको चाहिँ यो चाहिँ जुवा हो मेरो लागि चाहिँ। 5% डिभिडेन्ड खानलाई, 6% डिभिडेन्ड खानलाई, 8% डिभिडेन्ड खानलाई, बोनस खानलाई एक वर्ष कुर्नुपर्छ यार। फन्डामेन्टल कम्पनीमा एक वर्ष कोरेर बल्ल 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 5% खाइन्छ क्या, 5 रुपियाँ 6 रुपियाँ खाइन्छ। अनि एक दिनमै 15% तल माथि, यो भनेको सेयर बजार हो। सेयर बजार भनेको अब खेलौना भयो, अब खेलौना भयो। लगानी गर्न डरमर्दो अवस्थामा आयो। अब भोल्युम मैले चाहिँ कम आउने देखेको छु। हेर्नुहोस्, अबको दिनमा भोल्युम पहिलाको जस्तो आउँदैन। अबको दिनमा भोल्युम एकदम पहिलाको भन्दा अलिक कम आउने, किनभने मान्छे डराउँछन्, के हो के हो होइन। 3 दिनमा 45%, पहिला त 3 दिनमा 30% थियो, अहिले 3 दिनमा 45% भनेको त यो त not a joke हो क्या। त्यही भएर अब पहिलाको जस्तो भोल्युम फेरि आउन सक्ने सम्भावना मैले देखिनँ। हेर्नुहोस्, बजारमा मान्छेहरू डराउँछन्, अब अलिक भोल्युम ल्याउनलाई डराउँछन्, गाह्रो छ। अब अर्को कुरा रह्यो दीपक भट्टको कुरा होइन। दीपक भट्टको घटना चाहिँ यसो मैले बुझ्दाखेरि चाहिँ अब म बबुरो मान्छे, मलाई थाहा होला नहोला, मैले बुझेको कुरा राम्रो होला नहोला, तर दीपक भट्टले चाहिँ अर्बौँको सेयर, अब संस्थाको कम्पनी अर्बौँको कम्पनी, अनि संस्थाको खाताबाट आएको पैसा चाहिँ दीपक भट्टराई आफूले सेयर किन्ने। मानिलिउँ एउटा कम्पनी 200 रुपियाँमा किन्यो, एउटा कम्पनी 200मा किन्यो, संस्थाको पैसा हो, अर्बौँको पैसा, 1 अर्बको पैसा दीपक भट्टले 200मा किन्यो। अनि त्यसलाई चाहिँ नि हाई डिमान्ड भएपछि अब त्यसको भ्यालु बढ्छ, 400 पुऱ्याइदियो। 400मा पुऱ्याएर दीपक भट्टले सर्लक्कै बेच्यो, डबल फाइदा भएको 1 अर्ब कमाइहाल्यो। अनि 400मा गएर त्यही संस्थाको पैसाले बाई गरिदियो, संस्थाको पैसा त्यही पैसाले बाई गरिदियो, आफूले एक अर्ब कमाइहाल्यो, एकको दुई भएको थियो, उसले किनिदियो। हेर्नुहोस्, संस्थाको पैसाले संस्थालाई किनिदियो, आफूलाई किनेन। अब घटे पनि संस्थालाई घाटा भयो, फाइदा बढे पनि संस्थालाई फाइदा भयो। दीपक भट्ट त जोगियो। हेर्नुहोस्, त्यो तरिकाको भयो भने चाहिँ मैले सुन्नमा आएको हो होइन, यो कतिको सत्य हो के हो त्यो तपाईँहरूलाई थाहा होला। म त परे पत्रकार जस्तो मान्छे, यथार्थ कुरा भनिदिने मान्छे हो। तर एकजना व्यक्तिले संस्थाको पैसा चलाएर सेयर किन्ने, सेयर बेच्ने, फाइदा जति आफू खाने। जस्तै मैले एसआइपी गरेको छु अहिले, कुनै एउटा एसआइपी मैले गरेको छु। एसआइपीको पैसा चाहिँ एउटा व्यक्तिले चलाउने, सस्तोमा सेयर उठाउने, अनि जब त्यसलाई डबल बनाइदिएपछि चाहिँ नि त्यही एसआइपीको पैसाहरू हामी जस्ता लगानीकर्ताहरूको पैसाहरू महँगोमा किनाउने अनि फसाइदिएर छोडिदिने, त्यस्तो काम गरिरहेको रहेछ एसआइपीले पनि होइन। यो दीपक भट्ट र एसआइपीको सेम केस हो। नेपालमा एसआइपी गर्ने कि नगर्ने, गर्ने भए किन गर्ने, यो प्रश्न छ होइन। नेपालको एसआइपीहरू बदनाम छन्, संस्थाले चाहिँ फाइदा नकमाउने, संस्थाका व्यक्तिहरूले चाहिँ फाइदा कमाउने खालको सिचुएसन नेपालको बजारमा रहेछ भन्ने चाहिँ मलाई खबर आयो। मलाई समाचार केही थाहा छैन, न्युज केही थाहा छैन, रिपोर्ट केही थाहा छैन, म पढे लेखेको मान्छे पनि होइन। तपाईँहरूलाई थाहा होला, तपाईँहरूलाई एनालाइसिस गर्नु होला। धन्यवाद।
यस राम्रो छ हेर्नु, बजार माथि नै जान्छ भनेर भन्छ एनालाइसिसले। अब त्यो अनुसारले हुँदैन नि त दाइ, त्यो अनुसारले
कसले कसले भन्छ भाइ?
हामी सबैले माथि नै जान्छ भन्छ।
बजार माथि जान्छ कसले भन्छ भन्दाखेरि जसको पोर्टफोलियोमा सेयर छ नि, आफ्नो ब्याङ्क ब्यालेन्सभन्दा बढी। जस्तै मसँग मानिलिउँ 10 लाख रुपियाँ छ अरे, मसँग 10 लाख छ भने मैले यदि 7 लाख रुपियाँको सेयर किनेको छु भने चाहिँ बजार माथि जान्छ भनेर भनिदिन्छौँ हामी, किनभने मैले किनेको हुन्छु। नभए मैले 3 लाख रुपियाँको मात्रै सेयर किनेको छ भने चाहिँ बजार तलै जान्छ भनिदिन्छु, किनभने मसँग 7 लाख रुपियाँ क्यास छ होइन।
ल ल ल, एउटा कुरा सोध्छु है त। तपाईँसँग पैसा छ नेपालमा?
जो फुल्ली लोडेड छ, जो फुल्ली लोडेड छ त्यसले माथि जान्छ भन्छ,
सुन्नु अरुणजी, सुन्नु सुन्नु पहिला। अरुणजी, तपाईँसँग पैसा छ?
जो चाहिँ लोडेड छैन त्यसले तल जान्छ भन्छ।
सुन्नु न, ठिक छ ठिक छ, पहिला सुन्नु न, तपाईँसँग पैसा छ?
यो कुरा चाहिँ ठोकुवा हो एकदम।
तपाईँसँग अहिले पैसा छ अरुणजी। अब तपाईँ 3%मा ब्याज हाल्ने कि? अब नेपालमा जुवा तास खेल्न त लिगल छैन। अब 12-14 जना मान्छेलाई समात्यो भने, तास खेल्यो भने त समातेर लिएर जान्छ पुलिसले। अब यो देशमा कहाँ गएर हाल्ने त हामीले? खडखड कहाँ खेल्ने ल भन्नुहोस् ल अरुणजी, बजार नभए कहाँ हाल्ने पैसा खेल्नलाई?
म अहिले वेट एन्ड वाचमा बस्छु।
तपाईँले भने नि ल जायज छ, ठिक छ।
म अहिले वेट एन्ड वाचमा बस्छु।
अब
मैले सेयर बेचेको पैसा नि छ, गाडी बेचेको पैसा नि छ, म केही किन्दिनँ, म चुपचाप।
गाडी बेचे तपाईँको?
गाडी पनि बेचिसकेँ, सेयर पनि बेचिसकेँ,
उम्,
वेट एन्ड वाचमा छु म पुरै।
उम्।
म आनन्दसँग अवस्था हेरेर बस्छु। तपाईँहरू चाहिँ नि तलमाथि गरिराख्नु होला।
अनि सेकुवा रेस्टुरेन्ट थियो त्यो पनि बेच्नुभयो?
मेरो सेकुवा दोकान चाहिँ चलिरहेछ, फर्निचर पनि चलिरहेछ।
उम्।
सिर्फ गाडी र सेयर बेचेको हो मैले।
होइन, तपाईँसँग पैसा छ भने अब के फिक्स डिपोजिटमा राखिरहेको त तपाईँले कि के गर्ने हो त अब?
मैले फिक्स डिपोजिट राखेको छैन, मेरो एकदम नर्मल सेभिङ एकाउन्टमा छ पैसा।
बजार नभए यो देशमा कहाँ गएर लगानी गरेर ल भन्नुहोस्। अब सुन हेऱ्यो भने 3 लाख छ, तिन लाखमा के किन्ने?
अब म अहिले
2.50मा नकिने मान्छेले 3 लाखमा के किन्ने?
मैले सेकेन्ड ह्यान्ड फेरि म सेकेन्ड ह्यान्ड इभी गाडी किन्न सक्छु म, किनभने मैले त्यहाँ देखेको छु, पोटेन्सियल देखेको छु त्यहाँ।
राख्ने चाहिँ कहाँ भन्नु त ल, धन त त्यही जाने हो।
इभी गाडी म सेकेन्ड ह्यान्ड किन्न सक्छु। तर मेरो पहिलाको किस्ता भनेको 1 लाख रुपियाँ थियो महिनाको। अब म 50 लाख 50,000 रुपियाँवाला किस्ताको गाडी किन्न सक्छु म, किनभने म फाइदामा जानु छ नि त। कुनै एउटा सेकेन्ड ह्यान्ड इभी गाडी जसले चाहिँ किस्ता 50,000 रुपियाँ महिनाको तिर्दैछ भने म त किन्न सक्छु। तर मेरो 1 लाख रुपियाँ किस्ता भएको गाडी चाहिँ मैले बेचिदिएँ हेर्नुहोस्।
बरु स्क्रिप्ट हेर्नु, बजारमा लगानी गर्नु भन्नु न, यो तर्साउने काम नगर्नु न मान्छेलाई यार, हार्ट एट्याक दियो भने के गर्नुहुन्छ?
मलाई म सेयर बजारमा चाहिँ म हाल्नेवाला छैन अहिले चाहिँ। हेर्छु सिनेरी होइन, सिनेरी हेर्छु, किनभने मैले अहिले हेड एन्ड सोल्डर प्याटर्न जस्तो देखेको छु। अब भ्यालिड होला नहोला तपाईँहरूको इच्छाको कुरा हो। तपाईँहरूलाई अब मैले यहाँ घर छ भन्यो भने तपाईँहरू सबैले मलाई यहाँनिर चाहिँ नि रिमुभ हान्नुहुन्छ होइन। मैले मार्केट चाहिँ ठिक देखेको छैन अहिले। टेक्निकल्ली एउटा हेड एन्ड सोल्डर जस्तो खालको प्याटर्न बनाएछ, त्यो भनेको 2600 भन्दा तल आउने एकदम ग्यारेन्टेड छ। तर यो खालको प्याटर्न चाहिँ भ्यालिड नहोस् र माथि नै जाओस्, शुभकामना।
वाट्सएपजी, जुन समाचार भन्नु हो नि, यो मैले पहिल्यै भनेको कुरा हो। चोख्याउने खेल हो भनेर मैले आज होइन सुडनको पुरानै कुरा पहिले पनि भने हो। यो कुरा आएको भोलिपल्टै तपाईँलाई के लिङ्क भन्नुहुन्छ? माथिको पोस्ट हेर्नुहोस्, आयो गयो सुडन गुरु। होइन, यिनीहरूको चोख्याउने खेल हो, घन्टेको स्पोन्सरै दिपक भट्टे हो क्या।
दिपक भट्ट भनेको एउटा प्रतिनिधि पात्र हो। यस्ता पात्रहरू सेयर बजारमा धेरै छन् जसले चाहिँ संस्थाको पैसा डुबाएर पर्सनल्ली फाइदा गरेर चाहिँ नि कालो धन कमाएर धेरै मान्छे बसेका छन्। ऊ चाहिँ एउटा प्रतिनिधि पात्र मात्रै हो। हेर्नुहोस्, एउटा यस्तो पनि हुन्छ है भन्ने हामीले एउटा सूचना पाइयो।
अब हेर्नु,
तर यस्ता मान्छेहरू धेरै छन् सेयर बजारमा।
हाई गाई, हाई गाइज, अब कुरो आए।
हाई प्रकाश दाई।
हाई हाई, सुन्नु अरुणजी, अब तपाईँको माइक्रोबसको कथा अब सुनिहालियो। अब तपाईँले चाहिँ यति छिटो आत्तिनुहुन्छ, सेयर माइक्रोबसलाई पनि सेयर जस्तै गरिदिनुहुन्छ। अब अलिकति दुई दिन घाटा प्यासेन्जरको फ्लो कम हुन साथ बेचिदिनुहुन्छ माइक्रोबसै, अनि कहाँ हुन्छ त? अब प्यासेन्जर फ्लो त दसैँ तिहार चाडपर्वमा पो धेरै हुन्छ त, अरू बेला त खाली खाली नै कुदाउनु पर्छ नि त।
होइन नि प्रकाश दाई, मैले तपाईँहरूलाई भने नि त, यदि तपाईँहरू सेयर होल्डरमा कोही आउन चाहनुहुन्छ भने आउनुहोस्, 5-10 लाख रुपियाँ लिएर आउनुहोस् भन्दा तपाईँहरू कोही पनि आउनु भएन नि त।
अब अनि त्यो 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 कुरा त्यो कुरा त्यो कुरा अर्कै भयो। मैले भन्न खोजेँ अर्को कुरा हो क्या।
तपाईँहरू कोही नआएपछि मैले छोडिदिएको हेर्नुहोस् त्यो।
अनि मैले भन्न खोजेँ दिपक भट्टवाला केसमा हो क्या। खासमा के थियो दिपक भट्टको चाहिँ, अब अहिले चाहिँ अब मैले यस्तै यस्तै अनलाइनमा पढायो, कुन अनलाइनमा पढायो हो, अब पढेकै कुरा रेकै कुरा हो, त्यस्तो थाहा भयो त्यो जुन तपाईँले पढ्नु भएको छ होला। अब त्यो गरे त्यो छानबिन दिपक भट्टको केस लहरो तान्दा त पहरो घर्किन्छ अरे हाम्रो मन्त्री परिषदको, अर्थात् यो सचिवालयको, त मुख्यमन्त्री सरी मुख्य सचिव कार्यालयको त पहरो घर्किन्छ अरे भन्नेसम्म लेखाएको थियो एउटाले। अब त्यो कति सत्य हो?
फरक पार्टी फरक झन्डा, देश लुट्ने एउटै धन्दा।
प्रकाश दाई, 55 नम्बर ब्रोकरलाई,
अब त्यो होइन होइन, त्यो मुख्य सचिवको कार्यालयको चाहिँ अलि धेरै नै पहरो घर्किन्छ अरे भन्नेसम्म पढेर सुनेको थिएँ मैले, होइन।
प्रकाश दाई 55 नम्बरको ब्रोकरलाई यदि कारवाही गरौँ भने यहाँनिर धेरै ब्रोकरहरू सेम कन्डिसनमा छन् क्या।
हजुर।
सबैको छानबिन गऱ्यो भने त धेरै ब्रोकर जान्छन् नि त फेरि। 55 नम्बर जस्तो ब्रोकरहरू धेरै छन् यहाँ, जसले चाहिँ बिना कोल्याट्रल 25% कोल्याट्रल लोड नगरिकन फ्रीमा कोल्याट्रल युज गर्न दिएको त धेरै ब्रोकरहरू छन् यहाँ।
होइन, त्यस्तो त कहिले कहिले अब
एउटा ब्रोकरलाई कारवाही गर्ने भयो भने अरू 10-20 जना ब्रोकरहरू जान्छन् क्या यसमा चाहिँ फेरि।
होइन, अब चाहियो भने त पुरानो मान्छेहरूलाई त कोलाट्रल चाहियो भने त यति अब सकभर त सकिँदै सकिया हुँदैन। पुरानो मान्छेहरूको कोलाट्रल सकिया हुँदैन कि उनीहरूले राखिरहेको हुन्छन्। कोही मौका आइहाल्यो भने ढ्याप्प किन्ला भनेर राखिरहेको हुन्छन् क्या पुरानो मान्छेले अरुणजी। कोलाट्रल सकेका हुँदैनन्। अनि उनीहरूलाई एकदम किन्नै पर्ने, धेरै नै किन्न पर्ने भयो भने ब्रोकरलाई फोन गरेर कोलाट्रल थपिदिनु न भन्छन्, कोलाट्रल थपिदिनु नि त भन्छन्, अब थपिदिन्छ नि। अब पैसा कोलाट्रल उसले हाल्दैमा तिर्नुपर्ने होइन के अरे आफूले कोलाट्रल उसले हालिदिन्छ अनि हिसाब किताब भइरहन्छ नि।
त्यस्तो त त्यो चाहिँ एक्सट्रिम केसेसमा क्या, जस्तो अब सर्किटका सर्किट लायो, सर्किटका सर्किट लायो, अब त नकिन्नी नहुने बाध्यता हुन्छ नि त। सर्किटका सर्किट लगाएपछि त किन्नै मन लाग्छ के। तपाईँले जतिसुकै भन्नुहोस्, सर्किट एक दुई सर्किट लगायो भने त किन्न मन लाग्छ।
प्रकाश दाई, मेरो कन्सर्न के हो भने 55भन्दा बाहेक अर्को एउटा ब्रोकर छ मसँग, मैले अहिलेसम्म युज गरिरहेको छु। त्यसले चाहिँ बिना कोल्याटरल एक रुपियाँ पनि नहालिकन 2 करोड रुपियाँ चाहिँ मलाई दिन्छ, जबकि मेरो पोर्टफोलियो भनेको 10-15 लाखको पोर्टफोलियो हो। 2 करोडको कोल्याटरल चाहिँ मलाई जतिखेर पनि दिएछ, एभाइलेबल दिएछ। मैले चाह्यो भने 2 करोडको सेयर किन्न सक्छु क्या, बिना कोल्याटरल, एक रुपियाँ पनि नहालिकन, जबकि मेरो पोर्टफोलियो नै 10-15 लाखको मात्रै छ। म गरिब मान्छे हो। तर चाहिँ मलाई किन यसरी 2 करोडको पोर्टफोलियो दिइरहेको त अर्कै ब्रोकरले, 55भन्दा बाहेक अर्को ब्रोकरले? भनेपछि यस्तो ब्रोकर त धेरै छन् नि त तपाईँलाई।
ल अब त्यो अब त्यो कुरा छोडिदिनु। अब बालेन सरकारका सुन्नु न, अब हाम्रो जेनजी सरकारको उपलब्धि त कसको मानवजी लौ न, लौ न एकछिन। यहाँ मैले भने हाम्रो जेनजी सरकारका उपलब्धिहरू उ गर्दै जाऊँ न, केलाउँदै जाऊँ न। केराको भाउ बढ्यो रे रे। अब मैले त केरा नि किनेको छैन अहिले।
पेट्रोलभन्दा महँगो भयो अरे।
केरा अँ के भन्दा?
400 रुपियाँ दर्जन।
पेट्रोलभन्दा महँगो केरा भयो अरे।
स्याउ किलोको 300-400।
350 हो। होइन, किलोको होइन, एक दर्जनको 300, 350।
अनि कुखुरा मासु अन्डा, कुखुरा मासु अन्डा।
मास, तेल, नुन, चिनी सबै बढेको छ भाउ। एउटाको मात्र हो र?
कुखुरा
त्यो मिनरल
अनि
मासु 50% महँगो छ।
वाटरको शुद्धता बढिसक्यो। अब के कुरा गर्ने?
प्रधानमन्त्री कुर्सीमा बस्ने बित्तिकै केरा फल्छ त अनि?
मुलुकको देशमा पानीको शुद्ध पनि बढिसक्यो।
हुँ?
प्रधानमन्त्री कुर्सीमा बस्ने बित्तिकै केरा चाहिँ हलत्तै फलेर जाने पहेँलो भएर पाक्छ त?
केरामा त रोगको कारणले बन्द गरे हो।
काम गर्नु पर्ने।
इन्डियाबाट आउन बन्द गरेपछि त्यस्तो भएको हो। त्यो चाहिँ त्यस्तो भन्नु हुँदैन।
हो।
जायजलाई जायज भन्नुपर्छ। यो पेट्रोलमा चाहिँ नाजायज हो, यो अति बढायो क्या। डिजेल र पेट्रोलमा चाहिँ बढायो भन्दा नि बढी बढायो।
होइन, नबढाए त फेरि ऊ हुन्छ नि त। यो घाटामा जानु भने नि, अब यो हाम्रो एनओसी घाटामा जानु भने तपाईँ हामी नै घाटामा जानु त हो नि। एक दिन न एक दिन त त्यो टाउकोमा त रहिरहन्छ त तपाईँ।
होइन होइन होइन, यो पेट्रोल चाहिँ अति नै बढायो क्या। डिजेल इन्डिया र नेपालमै 100 रुपियाँ अलमोस्ट फरक पर्नु भनेको त्यो बोर्डरवारी र पारी भनेको त्यो अति नै बढायो।
होइन, तपाईँ हाम्रै टाउकोमा त हो नि। एनओसी घाटामा जानु भने तपाईँ हाम्रै घाटामा गए होइन र? त्यो त हो नि, त्यति त मान्नु पर्यो नि हामीले नि।
होइन होइन दाइ, जस्तो पूर्वाधार कर लिने या कुनै लिने, बुढी गण्डकीलाई लिने, विभिन्न चिजहरू लिने, सरकारले 10 थरीको ट्याक्स लगाउने एउटा पेट्रोलमा र कुनै बेला पनि भोलि घट्छ भन्ने या कुनै चिजमा त 100बाट माथि कति दिनलाई टिक्यो त तपाईँको तेलको दाम?
अहिले त कम गरिदिएछ त, अस्ति कम गरिदिएछ त।
यो गलत चिज हो, गलतलाई गलत भन्नुपर्छ दाइ।
यो सरकारी होइन होइन, सरकारी ऊ त अहिले त कम गरिदिएछ त।
जे पनि अन्धसमर्थन गर्नु हुँदैन।
कम गर्दा अस्ति सरकारी भन्सार कम गरे होइन अस्ति भर्खर?
कहाँ गर्नु? छैन छैन दाइ, आएकै छैन।
ल ल, को कस्तो?
नभए मूल्यमा केही न केही चेन्ज भइहाल्छ।
अस्ति भर्खर भन्सार कम गरे होइन? को कस्तो?
छैन छैन दाइ।
म क्याबिन ल कस्तो क्याबिनेट निर्णय गरेर भन्सार कम गरे होइन?
कम गरे भए मूल्य कम भइहाल्छ नि दाइ, कसरी बढ्छ?
होइन होइन, त्यो भन्सार कम गरेको मूल्यमा नि एनओसी घाटामा छ क्या।
त्यति भन्नु न, हिसाब गर्नु न। हाम्रो मात्रै देश छ र संसारमा?
भन्सार कम गरेको मूल्यमा नि एनओसी घाटामा छ।
त्यो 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 सबै गडबड छ दाइ।
त्यो भएर बढ्या हो नि त।
यति बुझ्नु, बढायो भन्दा बढी बढाएको छ।
आजको दिनमा नि पेट्रोलमा आजको दिनमा पनि एनओसी घाटामा छ क्या।
केरामा चाहिँ भन्नु मिल्दैन, केरामा चाहिँ जायज हो, किनभने त्यो रोकिएको हो, त्यो प्यानामा डिजिज रोगको कारणले। केरा चाहिँ जायज हो, पेट्रोल चाहिँ नाजायज हो। डिजेल अझ पेट्रोलभन्दा डिजेल कसरी महँगो हुन्छ? यो यस्तो पनि हुन्छ? यो नाजायज चिजलाई नाजायज भनिन्छ।
होइन, डिजेल र मट्टीतेलको, डिजेल मट्टीतेल।
त्यो कसैको नुन खाएको छैन। तपाईँको दुवानी बढेदेखि लिएर जनसाधारणदेखि लिएर सबैको महँगी भाउ बढ्छ त।
सुन्नु सुन्नु न, सुन्नु सुन्नु सुन्नु
त्यति पनि लाटो हिसाबले पनि सिम्पल बेसिक म्याथ पढ्ने मान्छेले पनि बुझ्छ त्यो
पुगेन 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 पुगेन।
अनि
तपाईँको बाटो हिसाबले,
कति पर्सेन्टले कति बढ्यो भन्ने कुरा।
मितेरी डेभलपमेन्ट
तपाईँको बाटो हिसाबले नै काम गरेन हो, तपाईँको बाटो हिसाबले नै काम गरेन।
मितेरी डेभलपमेन्ट ब्याङ्क भन्दा नारायणी डेभलपमेन्ट ब्याङ्क चाहिँ किन महँगो?
सुन
उम्, अँ।
सुन्नु सुन्नु, मलाई यता पख्नु न अरुणजी। होइन, तपाईँको त्यो बाटो बुद्धिले नि काम गरेन क्या। किन भन्दा एनओसीको अहिले चाहिँ पेट्रोलमा अहिले पनि घाटामा छ एनओसी, अहिले पनि पर मन्थै कति करोड घाटामा छ। अब त्यो घाटा चुलिँदै जानु भने त तपाईँ हामीलाई नै समस्या पर्नु हो नि। अहिले त घाटा कम गरिरह हो, नाफामा छैन अहिले एनओसी। अब खालि के गर्न सकिन्छ भने अब एनओसीमै मात्रै डिपेन्ड गर्ने कि नगर्ने, अब यसलाई पनि पिपिपी यो प्राइभेट सेक्टरलाई नि खुला गर्ने कि यहाँ नगर्ने। अब प्राइभेट सेक्टर खुला गर्यो भने अब त्यसको क्वालिटी हामीले चाहिँ मोनिटर गर्न सक्छौँ कि सक्दैनौँ भन्ने, that is the bigger concern.
That is the bigger concern क्या। हाम्रो अहिलेको उसलाई एनओसीलाई हामी लोन त बढाउँ, उसको ऋण त बढाउँदै जान त सक्छ, सरकार जमानी बसिदिइहाल्छ, अब त्यो त बढाउँदै जान्छ। अब त्यो भनेको त सरकारकै ऋण हो, सरकारकै ऋण हो। अब एनओसी टाटो उल्टिए पनि सरकारै टाटो उल्टिने हो। त्यो भएर हामीले सोच्ने भनेको के हो भने एनओसीको घाटा नै कसरी घटाउँदै जाने र हामीले प्राइभेट सेक्टरलाई चाहिँ यसमा कसरी इन्भल्भ गराउने with the same quality that NOC maintains हो, त्यतातिर ध्यान पुर्याउनुपर्छ अहिलेको जेएनजी सरकारले। खासमा कुरो चाहिँ त्यो हो। अब घाटामा भएकोलाई त अब अलिअलि कम घाटा त गर्नै पर्यो, त्यही नै।
समस्या कहाँ छ भन्ने कुरो तपाईँ बुझ्नुहुन्न, घाटा मात्र भन्नुहुन्छ पहिलो कुरो।
होइन, यिनीहरू प्रब्लम त हो त तपाईँले नबुझेर भने तपाईँले ल आज त मान्नुहोस्, तपाईँले एउटा बेसिक मान्नुहोस्, बेसिक मान्नु सुन्नु, बेसिक सुन्नु, बेसिक मान्नुहोस्, एनओसी नाफामा छ कि घाटामा छ त्यति मात्र भन्नुहोस्।
Where is the problem? किनभने नेपाल एसियामा अरू देशै छैन, खालि नेपाल मात्र देश हो भन्ने कुरो प्रश्न पहिलो प्रश्न हो। दोस्रो प्रश्न सुन्नु न, प्राइसको 100 डलर ब्यारेल कतिचोटि कति दिनको लागि नागेको छ, कति के छ बढेको भन्ने कुरो।
होइन, एनओसी नाफामा छ कि घाटामा छ त्यति भन्नुहोस् आजको यो प्राइसमा।
कसरी घाटामा छ भन्ने प्रश्न भयो नि त पहिला। ल घाटामा छ, तपाईँको कुरा पनि एग्री भयो, कसरी घाटामा छ पहिला यो प्रश्न, कसरी घाटामा छ, कसरी घाटामा छ भन्नु पर्यो नि त तपाईँले।
हो ल, अब के तपाईँलाई के लाग्छ, कसरी घाटामा छ, के लाग्छ तपाईँलाई? ल भन्नुहोस्, ल भन्नुहोस्, ल भन्नु त कसरी लाग्छ तपाईँलाई, के लाग्छ?
सरकारको निकम्मापनको कारणले छ,
हजुर,
प्रकाश दाइ, यो
सरकारको कमजोरीको कारणले छ।
त्यहाँको कर्मचारीको तलब धेरै भएर हो?
नेपाल ओयल कर्पोरेसन।
सुन्नु पाउनु पाउनु wait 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 wait, त्यहाँको कर्मचारीको तलब धेरै भएर हो एनओसी घाटामा भएको? ल भन्नुहोस्, हो होइन भन्दै जानुहोस्, म सोच्दै जान्छु किन घाटामा गयो भने कारण।
होइन, होइन, त्यस कारणले होइन, होइन, ल भन्नु
होइन, त्यो तलबको कारणले होइन, एनओसीको यो लिकेज धेरै भएको हुनाले एनओसी घाटामा गएको हो।
होइन।